दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा लेखक तथा एमालेका नेता आरसी न्यौपानेसँग संवाद गर्नेछौँ। देशको जुन पछिल्लो अवस्था छ हेर्ने हो भने कहाली लाग्दो अवस्था छ। दिन प्रतिदिन आशावादी भएर चाहिँ नेपाली जनताले आशा गरे पनि देशमा त्यो खालको परिस्थिति बन्न सकेन। अझ भन्नै पर्दाखेरि अहिले पनि देश कुनै मुठभेडतर्फ हिँडिरहेको कि भन्ने खालको आभास आम जनताले महसुस गरेका छन्। लामो सङ्घर्ष गरेर चाहिँ विभिन्न चाहिँ चरणमा चाहिँ विभिन्न चाहिँ पद्धतिहरू नेपाली जनताकै सङ्घर्षबाट बने, तर नेपाली जनताले कुनै पनि चाहिँ तन्त्रमा चाहिँ खासै सुशासनको प्रत्याभूति गर्न पाएन। अब गणतन्त्रको कुरा गर्ने हो भने अहिले गणतन्त्र पनि लामो यात्रा गर्दा गर्दै पनि नेपाली जनताले 15-20 वर्षको यो पेरिफेरीमा पनि खासै अनुभूति गर्न पाएन। अझै भन्ने पर्दा आज नेपालीका छोराछोरीहरू युवाहरू सबै विदेश पलायन हुँदैछ, तर देश फेरि द्वन्द्वात्मक समयमा चाहिँ गएको हो कि भन्ने खालको आभास भएको छ। पूर्व राजाले बोलेसँगै संवाद अहिले सदनदेखि सडकसम्म चाहिँ पूर्व राजाकै बहस छ। अब लोकतन्त्र जोगिन्छ कि जोगिँदैन, गणतन्त्र टिक्छ कि टिक्दैन भन्नेमा प्रश्न उठ्न थालेको छ। तर हरेक तन्त्र टिक्नुको लागि सुशासनको आवश्यकता हुन्छ, आर्थिक आवश्यकता हुन्छ, विकासको आवश्यकता हुन्छ। यदि यी तीनवटा संयन्त्र परिपूर्ण भएन भने कुनै पनि व्यवस्था चाहिँ नि बलियो हुँदैन। तर अहिलेको अवस्था नै न हाम्रो आर्थिक बाटो ठिक छ, न हाम्रो देशले तीव्र विकास गर्न पाएको छ, न हाम्रो राष्ट्रियता ठिक छ, न हाम्रो धर्म संस्कारप्रति जुन खालको मान्यता त्यो पनि खस्केको छ। जसकारण यो व्यवस्था पनि कमजोर बन्नेको प्रमुख कारण हो कि भन्ने खालको आभास हुन थालेको छ। फेरि जनताले एकथरी जनताले चाहिँ नि पूर्व राजा नै ठिक थियो कि भन्ने, राजतन्त्र नै ठिक थियो भन्ने बहस चल्न थालेको छ। यता गणतन्त्रवादी जसरी भए पनि हामी गणतन्त्र टिकाउँछौँ भन्ने बहस चलिरहेको छ। यसबाट देशको निकास के हो र यो अवस्था परिस्थिति किन आयो, यसको जिम्मेवार व्यक्ति को हुन् र सदन र वर्तमान इस्युहरूमा रहेर संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् लेखक तथा नेकपा एमालेका नेता आरसी न्यौपाने जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
अब तपाईँसँग पनि माउन्टेन संवादमा धेरै पटक चाहिँ तपाईँलाई प्रश्न गरेका छौँ, आशावादी भएर नै प्रश्न गरेका हौँ। देशलाई दिन प्रतिदिन सही ढङ्गले चाहिँ चलाउने नेताहरूले त्यो सुझाव सल्लाह तपाईँबाट पनि आओस् र यो संवादको पनि उद्देश्य थियो देशले निकास पाओस्। तर फेरि पनि तपाईँसँग प्रश्न गर्दैछु, आजको संवादमा जटिल परिस्थितिमा छौँ भन्ने संवाद गर्दै गर्दाखेरि जुन खालको परिस्थिति तपाईँले देख्नु भएको छ, तपाईँले धेरै कलम पनि चलाउनु भएको छ, देशले न्याय पाउनुपर्छ, जनताले सुख पाउनुपर्छ, आर्थिक क्रान्ति पाउनुपर्छ भन्ने पाटोमा पनि तपाईँले कलम पनि चलाउनु भएको छ। मदन भण्डारीका कैयौँ चाहिँ विचारहरूलाई पनि तपाईँले संप्रेषण गरेर पुस्तक पनि निकाल्नु भएको छ। तर यति हुँदा हुँदै पनि देश यो कठिन मोडमा किन आइपुग्यो, तपाईँको ठ्याक्कै विश्लेषण के हो?
हिमालयको टाकुरा जस्तो अति सुन्दर नेपालमा हामी स्वभावतः प्रगतिशील चेतना भएका प्राणी हौँ। हामीले यो असल इतिहासको सम्मान गर्ने सवालमा राजनीतिक, आर्थिक, सामाजिक समग्र रूपमा जुन उचाइका साथ इतिहासको असल परम्परा सम्बोधन गरेर जानुपर्ने थियो त्यो जान्न नसकेको यथार्थ हो। हामीले असल इतिहासबाट शिक्षा लिने कुरा हो, परम्परालाई सम्बोधन र आत्मसात गर्ने कुरा पनि हो। तर आधुनिकताको नाममा कतै हामी हाम्रो असल इतिहासप्रति घृणाभाव त गरिरहेका छैनौँ भन्ने सवालसँग अन्तर्सम्बन्धित हुँदै अगाडि बढ्दा समाजमा अन्तर्विरोधपूर्ण घटनाक्रमहरू बढ्दै गए। ती अन्तर्विरोधपूर्ण घटनाक्रमहरू अथवा समाजको यथार्थलाई चित्रण गरेर अगाडि जाने सवालमा चाहे हिजोका भन्नुहोस् चाहे आजका मूलधारका राजनीतिक पार्टी अथवा सत्ताशक्ति र राज्यसँग सम्बन्धित सरकार पक्षहरू चुक्न पुगेका कारणले गर्दा समाजमा अन्तर्विरोधको वैज्ञानिक निरूपण हुन सकेन। त्यस कारणले गर्दा अन्तर्विरोधपूर्ण घटनाक्रमहरूलाई विज्ञानत सम्बोधन गरेर अगाडि जाने सवालमा अथवा त्यससँग जनताका मुद्दाहरू पनि अन्तर्सम्बन्धित भएर आउँछन् र ती अन्तर्सम्बन्धित मुद्दाहरूलाई उचित सम्बोधन गरेर जाने सवालमा कहीँ कतै हामी चुक्न पुगेको कारणले गर्दा आज यो समाज यहाँले प्रश्न गर्नुभयो जस्तै कतै अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडनको जाँतमा थप आक्रान्त बन्दै गइरहेको त होइन भन्ने आशंका उब्जिएको साँचो कुरा हो। अब हामीले ती इतिहासका असल परम्पराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने सवालमा भन्नुहोस् वा पछिल्लो उत्पादक शक्ति, उत्पादन सम्बन्ध र उत्पादन प्रणालीले विकसित गरेको चेतना, चाहे तपाईँको डिजिटल युग प्रणाली भन्नुहोस्, चाहे यसले औद्योगिक रूपमा, व्यावसायिक रूपमा अथवा उत्पादनको क्षेत्रमा पारेका प्रभावहरू भन्नुहोस् अथवा आर्थिक सम्बन्धमा देखा परेका परिस्थिति र परिघटनाका कुराहरू भन्नुहोस् र त्यसले सृजना गर्ने उपरि संरचनाका कुराहरूलाई विशेष ख्याल गरेर अब हामीले इतिहासको गहिरो समीक्षा गर्दै समस्या समाधानमा केन्द्रित हुनको निम्ति पुराना नयाँ सबै शक्तिहरूको बिचमा, राज्यका विङ्सहरूको बिचमा छिमेकी चीन र भारतलाई एउटा साक्षी राखेर भए पनि हामीले एउटा राष्ट्रिय एकता, समृद्ध नेपाल, सुखी नेपालीको आधारमा निर्माण गर्नतर्फ अब विलम्ब गर्नु हुँदैन। हामीले कमजोरीबाट शिक्षा लिने कुराहरू अथवा कमजोरी अथवा टाँका बसेका घाउलाई कोट्याएर फेरि त्यहाँ घाउ बनाउने कुरा जो राजनीतिमा देखा पर्न थालेको छ, यो विकृतिलाई अन्त्य गर्नुको निम्ति हाम्रो पार्टी नेकपा एमाले, हाम्रो पार्टीबाट सरकारमा जानुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेतृत्व गरिरहेको सन्दर्भमा अब इतिहासका यी कमी कमजोरको सही समीक्षा, गहिरो समीक्षा, उचाइका साथ समीक्षा, गुरुत्वको साथ समीक्षा गर्दै अब मुलुकको राष्ट्रिय राजनीतिलाई पुरानोको क्रमङ्ग र नयाँको निरन्तरमा लगेर आशा जगाउने, सपनाहरू मुर्झाउन नदिने, सपनाहरू पल्लवित गराएर जसरी वसन्त ऋतुमा पालुवाहरू जसरी चाहिँ पल्लवित हुन्छन् नि र त्यहाँ सुगन्धहरू जुन हिसाबले सम्प्रेषित हुन्छ, त्यस्तै खालको एउटा नयाँ खालको जीवनधारा सञ्चार गर्न जरुर छ। त्यो धारा सञ्चार गर्नु निम्ति सरकार, प्रतिपक्ष, मूल्य र राजनीतिक पार्टीहरू, पुराना नयाँ सबै शक्ति सम्मत पक्षहरू, सेना, पुलिस, अड्डा अदालत र नेपालप्रति सदाशयता राख्ने छिमेकी चीन र भारत लगायत अब सबैको एउटा चाहिँ सद्भाव र सहिष्णुताका साथ हामीले अब यो राजनीतिलाई थप विग्रहणतिर उन्मुख गराउने होइन। अब यही बिन्दुबाट राष्ट्रिय एकताको लय पस्कने र बिग्रदो राष्ट्रिय राजनीति, चाहे आर्थिक क्षेत्रमा, चाहे राजनीतिक क्षेत्रमा, चाहे सांस्कृतिक क्षेत्रमा, चाहे जो धार्मिक क्षेत्रमा, समग्रतामा जुन निराशा पैदा भएको छ, विचलन पैदा भएको छ, विसर्जन पैदा भएको छ, विखण्डन पैदा भएको छ, अराजकता पैदा भएको छ, अशान्ति पैदा भएको छ, असहिष्णुता पैदा भएको छ, अब यसलाई त्यस्तो नकार बिन्दुतर्फ, नकार लयतिर जाने होइन, अब सकारात्मकतर्फ जीवनधारा सञ्चार गर्ने, श्रमजीवी, किसान, मजदुर वर्ग, सबै पेसा व्यवसायीहरूको बिचमा नयाँ खालको नवचेतना पल्लवित गराउँदै जीवनधारा सञ्चार गराउन जरुर छ। अब त्यो मार्गमा हामी सबै संकेन्द्रित हुन जरुर छ। त्यसको निम्ति दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाहरू आत्मसात अगाडि जानुको विकल्प छैन।
तपाईँले प्रधानमन्त्री चाहिँ नि केपी शर्मा ओलीको नाम लिनुभयो, उहाँबाट निकास खोज्नुपर्छ भनेर। अहिले सामाजिक सञ्जालमा कसैमाथि बढी कटाक्ष छ, कसैलाई अविश्वास छ भने वर्तमान प्रधानमन्त्रीमाथि छ। तपाईँ सत्य मान्नु नहोला त्यो एउटा पाटो होला, तपाईँ त्यही पार्टी भएर नमान्नु सक्नुहुन्छ, त्यो एउटा पाटो। गाली गलौज देश विदेशमा जाँदाखेरि उहाँमाथि गालीका र आक्षेप र विरोधका चाहिँ प्रश्नहरू चाहिँ तपाईँले देखिराख्नु भएको छ, खडा भएका। तपाईँले उहाँबाट निकास खोज्दै हुनुहुन्छ। कुनै समय उहाँमाथि नै चाहिँ ठुलो विश्वास भरोसा पनि गरिएको थियो। तपाईँलाई लाग्ला कि यो गाली गलौज किन हुँदैछ, यो षड्यन्त्रपूर्वक हो भन्ने पनि होला। जब उहाँसँग चाहिँ आशा गरिएको थियो, उहाँले चाहिँ के राष्ट्रियताको कुरा गर्नुभयो, त्यसपछि आशा गरिएको थियो, तर बिस्तारै चाहिँ नि त्यही आशासँगै चाहिँ देशले पनि परिवर्तन पाउला भन्ने थियो। तर यो बीच यात्रा हेर्ने हो भने 10 वर्ष 15 वर्षको यात्रामा हेर्ने हो भने केपी शर्मा ओलीको जीवनशैलीमा धेरै परिवर्तन आएको छ। पछिल्ला पटकका न्युजै सुन्ने हो भने, समाचार सुन्ने हो भने केपी शर्मा ओलीले चढ्ने गाडीको कुरा सुन्ने हो भने साह्रै महँगो छ। उहाँले लगाउने जुत्ता लगायत उहाँले लगाउने घडी, चस्माको सबै कुरा बाहिर आएका छन् समाचारमा। यी कति सत्यम त्यो अर्को पार्ट होला। त्यसै गरी कैयौँ नेताहरूको जीवनशैली त्यसरी नै परिवर्तन भएको छ। तपाईँले जसरी उहाँबाट निकास खोज्दै हुनुहुन्छ, आज जनताले अविश्वास खोजेका छन्, उहाँ जस्तै आम जनतामा परिवर्तन भइदिएपछि हो केपी शर्माबाट निकास होला भन्ने देखिन्थ्यो, तर व्यवहारमा त देखिँदैन भने तपाईँले कसरी उहाँबाट निकास होला भन्ने तपाईँले सोच्नु भएको छ त?
अहिलेको हाम्रो समाज निम्न पुँजीवादी यान्त्रिकतावादतर्फ मिडिया मार्फत त्यतातर्फ लगिँदै त छैन भन्ने सैद्धान्तिक आशंकाहरू उब्जिएका छन्। यो जब समाजमा अथवा नवयुवाहरू भन्नेमा भन्नुहोस् वा पुराना भन्नेमा, पढेलेखेका भन्नुहोस् वा नपढेका भन्नेहरूमा अहिले सामाजिक सञ्जाल अथवा डिजिटल युगको सही सदुपयोग हुन सकेको वा नसकेको कारणले मानिसमा भएका भन्दा कपोकल्पित विषयहरू बढी प्रचारित प्रसारित भएका छन्। त्यसले यथार्थलाई बङ्ग्याएको छ भन्ने लाग्छ मलाई। हो, प्रधानमन्त्री केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग जनताले अपेक्षा राख्नु स्वाभाविक छ। सुशासनको प्रत्याभूत दिने जिम्मा उहाँको हो।
अब रहेन, हिजो थियो विश्वास।
तर होइन, उहाँले विगतमा सामाजिक न्याय रूपान्तरणको निम्ति अथवा यो मुलुकलाई एउटा अग्रगामी धारमा लैजानको निम्ति अथवा समुन्नत समाज निर्माण गर्नको निम्ति उहाँले खेलेका रचनात्मक भूमिकाहरूलाई पनि हामीले बिर्सनुहुन्न। ठिक छ, व्यक्ति भएका नाताले सबैमा सीमाहरू हुन्छन्, प्रधानमन्त्री नै होलान्, तर प्रधानमन्त्रीले केही नै गरेको छैन। केपी शर्मा ओली यो देशको राक्षस नै हो भन्ने हिसाबले जसरी चाहिँ नेगेटिभ ढङ्गले प्रसारित गरी के केपी शर्मा ओली यो मुलुकको राक्षस नै हो त? हो त? के तपाईँहरूले देवता बनाउनु खोज्नु भएको केपी ओलीलाई? म त्यो न देवता बनाउनु पक्षमा छु, म न राक्षस बनाउनु पक्षमा छु। उहाँ हामी जस्तै एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँका पनि सीमा छन्। उहाँले नेपालको पूर्वाधार विकासमा खेलेका भूमिकाहरू, राष्ट्रियता रक्षाको सन्दर्भमा खेलेका भूमिकाहरू, अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित बनाएर लानुको निम्ति खेलेका सकारात्मक भूमिकाको बारेमा आजको यो पुस्ताले सम्झन पर्छ पर्दैन, नागरिक समाजले सम्झन पर्छ पर्दैन।
त्यसको आधार त दिनु पर्ला नि, आधार त दिनु पर्ला नि त,
ठिक छ, आलोचना गर्दा सबल र दुर्बल दुवै पक्षलाई समीक्षा गरेर आलोचना गर्यो भने त्यो वैज्ञानिक र वस्तुपरक आलोचना हुन्छ। म केपी शर्मा ओलीलाई आलोचना नगर्नुहोस्, गर्न पाउनुहुन्न भन्दिनँ, लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर त्यो आलोचना मैत्रीपूर्ण, मित्रतापूर्ण र स्वस्थ र रचनात्मक हुनुपर्छ।
तथ्यपूर्ण हुनुपर्छ।
ध्वंसात्मक आलोचना हामी कसैलाई पनि गर्ने कुरामा हामीले त्यसलाई, मैले त्यसलाई मान्दिनँ।
थोरै तथ्य दिउँ।
त्यस कारणले केपी शर्मा ओलीले यो 74 वर्षको उमेरमा यो देशको बागडोर सम्हाल्दै गर्दा लोकतन्त्रको प्रक्रिया त यही त हो, प्रतिस्पर्धाबाट श्रेष्ठता होइन, दुई वा दुईभन्दा बढी दलहरू मिलाएर सरकार बन्ने सवालमा पार्टीको अध्यक्ष भएको नाताले, संसदीय दलको नेता भएको नाताले प्रधानमन्त्रीको बागडोर सम्हालिरहनु भएको छ। सम्हाल्दै गर्दा उहाँले गरेका राम्रा पक्षहरूको बारेमा पनि त बहस गरौँ न त, राम्रा कुराको पनि प्रशंसा गरौँ र सँगसँगै उहाँले यही कमी कमजोरी गर्नुहुन्छ कार्य सम्पादन पनि आलोचना, जसले उहाँले गरेका राम्रा कामहरूको रचनात्मक समर्थन गर्न सक्छ, प्रशंसा गर्न सक्छ, त्यो व्यक्तिलाई मात्रै उहाँको रचनात्मक आलोचना गर्ने छुट छ। तर आज जे गरे पनि आलोचना गर्ने पऱ्यो, त्यो केपी ओलीको मात्र होइन, भोलि त्यो ठाउँमा अर्को व्यक्ति जाला, अर्को व्यक्ति जाला, सत्तापक्ष प्रतिपक्ष नागरिक समाज विभिन्न निकायमा भएका व्यक्तिहरूकै हकमा सबलता र दुर्बलता त सबैका हुन्छ। एकको दुईमा विभाजन र विपरीतको एकत्व हो नि राजनीति भनेको। सबै खालको चाहिँ हामीले चाहिँ छुमन्तरकी बादशाह खोजेर मन्त्रबाट सबै परिवर्तन हुने हो। हिजोको जस्तो सत्ययुग हो यो, आज कलियुग हो, वैश्विक युग हो, यो पुँजीवादी युग हो। यहाँ थुप्रै चुनौतीहरू छन्, थुप्रै सम्बन्धहरू सन्तुलित बनाएर हिँड्नुपर्ने अवस्था छ। सबै खालको समन्वय गरेर एउटा राजनीतिक राज्यको बाटो राख्ने सवालमा आफ्ना सीमाहरू छन्, आफ्ना समस्याहरू हुन्छन्। त्यसैले केपी शर्मा ओलीलाई जसले निरपेक्ष आलोचना गर्छ त्यो निरपेक्ष आलोचना गर्ने मान्छे राजनीतिक मान्छे होइन भन्ने कुरा लाग्छ। त्यस कारण इतिहासतर्फ फर्केर हेर्नुपर्छ उहाँहरूले गरेका राम्रा कामहरू, नेकपा एमालेको सरकारले गरेका राम्रा कामहरूको पनि फेरि ल्याएर यहाँ यो राम्रो काम भयो, यहाँ यो नराम्रो काम भयो भन्ने तुलनात्मक अध्ययन गरेर पो आलोचना गर्यो।
तपाईँले नै सोधेँ, तपाईँले नै मैले सोधेँ, थोरै मैले प्रश्न, तपाईँले नै मैले सोधेँ, नेकपा एमाले यो चाहिँ यो काम गरे जसबाट चाहिँ जनता खुसी भयो, जनताले रोजगारी, म थोरै प्रश्न पार्न दिनुहोस् है।
तर आज त्यो छैन।
जनताले यति रोजगारी पाए, यति कल कारखाना खुले, यति निर्यात हुँदैछ, आज हामी यहाँ यति हाम्रो चाहिँ ऋण थियो, योबाट हामी यहाँ पुग्यौँ। अहिले तपाईँसँग संवाद गर्दै गर्दाखेरि ऊर्जा मन्त्री खड्का चाहिँ नि हिजो अस्ति चाहिँ धेरै उफ्रिँदै थिए, 230 मेगावाट बिजुली दियो भने हाम्रो उद्योगहरू चाहिँ चल्थे भनेर चाहिँ अनुरोध गर्दैछन्। फेरि अझ पनि भारतसँग हामी चाहिँ परजीवी रहेछौँ नि त विद्युतमा त, ठुलै भाषण गरे पनि, कुलमानलाई गाली गरे पनि तपाईँले म थोरै प्रश्न पारौँ।
ठिक छ,
अहिले 60-70 लाख युवाहरू कहाँ छन्? विदेशमा छन्। भर्खरका कलकलाउँदा हरेक विद्यार्थीभित्र विदेशको चाहिँ मरुभूमि जानुपर्ने चाहिँ बाध्यता छ। त्यहाँ काम गरेका कैयौँ मान्छेहरूको चाहिँ अहिले किडनी फेल भयो भनेर चाहिँ समाचार आउँदैछ। त्यसपछि त्यहाँ कमाएको पैसा त केही राज्यलाई तिर्या हुन्छ, तर बाँकी जीवन उहाँहरूले चाहिँ त्यो किडनी फेलमै चाहिँ गएर चाहिँ उपचार गर्नुपर्ने अवस्था आइसक्यो। भनेपछि तपाईँहरूले बनाएका काम, तपाईँहरूले गरेका काम, केपीकै नाम लिएर चाहिँ त महानायक भनेर जोडेका नामहरू हेर्ने हो भने झापाको भ्युटाहरू अल्पत्र, कैयौँ डाँडामा बनेका भ्युटाहरू पनि अल्पत्र छन्। चोभारकै बन्दरगाह चाहिँ अल्पत्र परिसक्यो। कैयौँ तपाईँहरू चाहिँ बन्दरगाहका चाहिँ अफिस खोल्नु भएको थियो, कर्मचारीले त्यत्तिकै स्यालेरी खाए भत्ता खाए भनेर चाहिँ अहिले पनि समाचार बनिरहेका छन्। लगायत पोखरा विमानस्थल अल्पत्र, अर्को अल्पत्र भनेपछि त यो कामलाई महान काम त भनिसक्दैन, यो त विनाशकारी होइन, देशलाई विनाश होइन, क्षति पुर्याउँदैन यसरी।
ठिक छ। मैले यहाँनिर यहाँसँग मैले भन्नु खोजेको विषय के हो भने जब नेपालको 1825मा आधुनिक राष्ट्र नेपालको निर्माण गर्नुभयो पृथ्वीनारायण शाहले, त्यसदेखि यता अविच्छिन्न उत्तराधिकारी सरकारहरू छन्, तिनले गरेका सबल पक्षहरूको हामीले प्रशंसा गरौँ। सबै नराम्रो हो भन्ने कुरामा होइन, सबल पक्षहरू राम्रा कुराहरूको प्रशंसा गरौँ र त्यो अपनत्व लिउँ। नकारात्मक कुराहरू जुनसुकै सरकारले विगतमा गरेका भए त्यसको चाहिँ समीक्षा गरेर त्यसलाई फेरि राम्रो बनाउनुतिर जानुपर्छ भन्ने कोणबाट मैले यहाँ यो आज विकासकै कुरा गर्नुहुन्छ भने 46 पछि भन्नुहोस् या 65 63 पछि भन्नुहोस् या पञ्चायतको राजा महेन्द्रको पालामा भन्नुहोस् या 7 सालको आसपास राणाकालीन भन्नुहोस्, तुलनात्मक रूपमा नेपालको विकासको प्रक्रिया चाहिँ अगाडि बढ्दै आइरहेको, गति बढ्दै आइरहेको छ।
त्यही त सबैको त लिँदैन, या पृथ्वीनारायण शाहको नाम आउँछ या त
मैले हिजोका शासकलाई पनि आलोचना गर्दिनँ होइन, तर आज नेपालको पछिल्लो भूराजनीति भन्नुहोस् है, विशेष गरेर 46 पछिको भूराजनीति, 62 63 पछिको भूराजनीति यी कस्तो भयो भने हामीले एउटा आत्मसमीक्षा गर्नुपर्छ।
आधार हेरेको नि, त्यसो भए आधार देखाउनु पऱ्यो नि त।
विशेष गरेर 46 पछि 48को आसपासमा नेपालका राष्ट्रिय पुँजीको विकासका मेरुदण्डको रूपमा रहेका राष्ट्रिय उद्योग धन्दाहरू नेपालको तत्कालीन गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले कौडीको मूल्यमा बेचेर राष्ट्रिय पुँजीको विकास होइन कि उदार पुँजीवादको नाममा उनीहरू जसरी राष्ट्रिय पुँजीहरू मित्र राष्ट्रहरूले बनाइदिएका उद्योगहरू बेचेर नेपाललाई एउटा चाहिँ उद्योगविहीन र चाहिँ राष्ट्रिय पुँजीको विकासमा बाधक तत्त्वको रूपमा रेमिटेन्समा भर पर्ने राजनीतिक आर्थिक लाइन नीति जुन लिए र युवाहरूलाई विदेश पलायन गराउने अरबका खाडीहरूतिर र नेपालको ह्युमन रिसोर्सहरू यहाँ नराख्ने र तपाईँको उद्योग धन्दाहरू बिक्री वितरण गरेर नयाँ उद्योग धन्दाहरू नखोल्ने, स्वरोजगारको वातावरण निर्माण नगर्ने, जो उदारवादको नाममा त्यति बेलाको अमेरिकाको उदारवाद अथवा युरोपियन उदारवाद आर्थिक प्रणाली जो थियो बिगबिगी, त्यो बिगबिगीका पछाडि लाग्दाखेरि नेपाल टाट पल्ट्यो। आज उदारवाद स्वयं अमेरिकाको डोनाल्ड ट्रम्प आज आउँदाखेरि यो उदारवाद गलत रहेछ, खारेज गरे।
एमाले के गर्यो भन्ने कुरा हो कि एमाले के गर्यो भन्ने कुरा पनि त छ नि त प्रश्न।
र हामी त्यो उदारवादको चपेटामा परेका कारणले गर्दा त्यसका अविच्छिन्न रूपमा चाहे एमाले सरकारमा जाँदा भन्नुहोस्, चाहे मधेसवादी जाँदा भन्नुहोस्, चाहे काङ्ग्रेस जाँदा भन्नुहोस्, चाहे माओवादी जाँदा, त्यो उदारवादको लौरो टेकेर हिँडेका कारणले गर्दाखेरि राष्ट्रिय पुँजीको नेपाली विशेषताको राष्ट्रिय पुँजीको विकास गर्ने यहाँको चाहिँ अर्थ प्रणालीको यहाँको जियो पोलिटिक्सलाई बुझेर त्यही अनुरूपको आर्थिक नीति योजना बजेट निर्माण गर्ने कुरामा राज्यहरू चुके, सरकारहरू चुके, चुक्नु परेको कारणले स्वरोजगार सिर्जना हुन सकेन र हिजैदेखि विदेश पलायन गर्ने आदत परेका र रेमिटेन्समा राज्य चलाउन बानी परेका शासकहरू त्यसैमा रमाइरहे र त्यस कारणले गर्दा युवाहरू यहाँ स्वरोजगार हुन नसकेका कारणले त विदेश पलायन हुनुपर्ने कुरा यहाँले भने जस्तै रोग व्याधि 3D कोरियामा भन्नुहोस्, अरबका खाडीहरूमा भन्नुहोस्, यो देश निर्माण गर्नुपर्ने ह्युमन रिसोर्स युवा पिँढीहरू, युवा युवतीहरू, वयस्कहरू यो देशमा उज्जवल भविष्य छैन मायालु भन्ने गीत सँगसँगै विदेशतिर हुनुपर्ने स्थिति र यहाँ राज्य सञ्चालकहरू रणनीतिक ढङ्गले दीर्घकालीन पोलिसी निर्माण राष्ट्रिय एजेन्डा केन्द्रित गरेर यो देशको भूराजनीति, यहाँको वस्तु अवस्था, यहाँको धर्म संस्कृति सभ्यता भित्रबिचको एकत्वको मैली पहिचानको राष्ट्रिय सौन्दर्यलाई केन्द्रमा राखेर यो देशको सौन्दर्य सुखको सुगन्ध संसारभरि प्रसारित गर्ने कुरामा चुक्न पुगेका कारणले गर्दाखेरि आज यो भद्रगोलको अवस्था आएको, चाहे गणतन्त्र आएको अवस्था भन्नुहोस्, चाहे संवैधानिक राजतन्त्र कालको अवस्था भन्नुहोस्, अवस्था अब यसलाई पठाउनुहोस्, म सोध्दैछु अब यसलाई
थप प्रश्न पार्छु, थप प्रश्न पारौँ है, थप प्रश्न पारौँ, जवाब दिनलाई म थोरै प्रश्न पारिहाल्छु। यो देशमा के छ नि थोरै प्रश्न पार्छु है। हामीले किताबमा पढ्दै आएका, बच्चादेखि पढेको किताबमा तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ, अहिले पनि भइरहेका बालबच्चाले पढिरहेको विषय, नेपालमा सुन खानी पनि छ, पितल खानी छ, तामा खानी छ, यार्सा गुम्बा छ, लगायत कैयौँ चाहिँ जडीबुटीले भरेको देश। काहीँ तपाईँहरूको सरकारले, काहीँ केपी शर्मा ओलीको सरकारले भनौँ, देउबा सरकारले भनौँ, प्रचण्ड सरकारले, यी तिनटै पात्रमा खास घुम्ने भनेको यी तिनटै पात्र, एक दुई पात्र अरू पनि होलान्, 46 सालपछि अहिलेका जीवित मध्ये यी तिनवटा पात्र पटपट चेयरमा जान्छन्, देश चलाउँछु भन्छन्, लाखौँलाई रोजगारी दिन्छु भने चाहिँ उफ्रिन्छन्। यी काहीँ कुनै क्षेत्रमा अझ भन्नै पर्दा हिजो तपाईँले अघि राजाहरूको कुरा ल्याउनु, राणाको कुरा ल्याउनु भयो, त्यो समयमा त कमसेकम चाहिँ खानीहरूको उत्खनन थियो, त्यहीँबाट चाहिँ हामीलाई आवश्यक पर्ने चिज वस्तु त्यहीँबाट बन्थे। अहिले ती पनि छन् त भन्नु खोजेँ कि तपाईँले विकास त भन्नुभयो, कर्म भन्नुभयो, तपाईँले लाउने लगायत हामीले खानपिन गर्ने हरेक सामग्री कहाँबाट आउँदैछ?
हो मैले यो त्यहीँ आउँदैछु। यो बिग्रेकै उदार पुँजीवाद र त्यसको विकसित दलाल पुँजीवाद रूपले हो, होइन, गर्नुपर्छ।
अनि केपी शर्माले गाली गर्दैन जनताले? प्रचण्डले गाली गर्दैन?
मैले यहाँ सैद्धान्तिक कुरा उठाउँदैछु, कारण के हो भन्ने कुरा त्यसको जग नहेरिकन हामीले उपरि संरचनाको बारेमा विश्लेषण गर्न सकिन्न। जग भनेको आर्थिक हो, आर्थिक भनेको दलाल पुँजीवाद उदारवाद बोकेर हिँडिसकेपछि अनि नेपालको कायापलट हुन्छ। यसको उदारवाद भित्र को हो भन्दाखेरि त नेपाली काङ्ग्रेसको बहुदल पछिको 48 सालको सरकार हो।
तपाईँहरू नैतिक बन्न सक्नुभयो?
मैले काङ्ग्रेसलाई पनि दोष दिइनँ, उति बेला संसारमा त्यही हावाहुरी चलेको थियो, उनीहरू त्यही लाइनमा लगे। समीक्षा गर्नु नेपालको राजनीति सकेन, त्यो कमजोरी भयो। र आज पनि उदार पुँजीवाद र दलाल पुँजीवाद हाबी छ नेपालमा। अर्काको देशमा बनेका सामान ल्याएर यहाँ बेच्ने अनि नाफा खाने अर्थ प्रणाली, अनि जनतालाई जबरजस्ती कर थोपर्ने, अनि चाहिँ कर उठेर विशिष्टको नाममा सुविधा बाँडेर खाने, अनि रेमिटेन्स युवा विदेश पठाउने, अनि त्यही रेमिटेन्स युवाहरूले तातो घाममा डढेर मृगौला चुडालेर मुटु चुडालेर कमाएको पैसा पठाएको पैसामा अनि राज्य चलाउने दुष्ट मनोवृत्ति भएको मनोविकार भएको कारणले गर्दाखेरि आज यो अवस्था सिर्जना भएको। अब हामीले गाली गरेर मात्रै हुँदैन, राम्रो बनाउनको निम्ति नेकपा एमाले आफ्नो गाउँ आफै बनाऊ, पूर्वाधार विकास, सुरुङ मार्गहरू, नदी डाइभर्सनको कुरा, सिँचाइका कुराहरू, विदेशी सम्बन्धहरू, होइन, स्वरोजगार, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमहरू, ज्येष्ठ नागरिक सामाजिक सुरक्षा एमाले ल्याएको हो त, नगरेको हो र? आज नेपाली जनताको, नेपाली नागरिकको औसत आयु बढ्नुको पछाडि नेकपा एमाले 51 सालमा र त्यसलाई निरन्तरता दिएर केपी ओली सरकारसम्म आउँदाखेरि 4000 प्रत्येक महिनाको चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता दिएको कारणले आज औसत आयु बढेर 60-65 वर्षमा मर्ने मानिसहरू आज चाहिँ 85-90 वर्षमा पनि घाँस काटेर हिँड्न सक्ने, श्रम गर्न सक्ने स्थिति छ।
तपाईँहरूले 30 वर्षसम्म, 30 वर्षदेखि यहाँ सुन्नुहोस्, 30 वर्षदेखि तपाईँले यही भजन गाउनु भएको छ।
यो त यही विकासले गराएको उपलब्धि हो नि।
यहाँ सुन्नुहोस्, 30 वर्षदेखि तपाईँले यही भजन गाउनु भएको छ।
म अब यो भजन गाउने पक्षमा छैन।
यति हो तपाईँले गरेको काम भनेको, यही भजन गाउनु भएको छ 30 वर्षदेखि मतको लागि।
अब यो हिजो केही भएन भन्नेहरूको लागि यी पनि भएको थियो। अब नयाँ कार्य अहिले थप अहिलेको डिजिटल युग अनुसार अहिलेको ठिक छ।
तपाईँलाई म सोध्छु, अहिले 26.5 खर्ब चाहिँ ऋण छ देशलाई, 26.5 खर्ब।
अब यो मुलुकलाई
तपाईँले यसमा गर्व गर्ने, हामीले यति यति खर्ब घटायौँ, यति ऋण घटायौँ भन्नुपर्ने ठाउँमा चाहिँ नि वृद्ध भत्ता दियो, त्यो पनि तपाईँले ऋण गरेर दिनुभएको छ।
अनि ठिक छ, अब यो मुलुकलाई यति हुँदाहुँदै पनि फेरि अर्को यो मुलुकमा अर्को दुरासीपूर्ण कार्य के भयो भने युएसएड लगायतको जर्ज सोरोसको ओपन सोसाइटी भन्नुहोस्, डिप स्टेट पोलिसीका अरबौँ डलर पैसा नेपाल आउने रहेछ नि विकास नाममा। 20औं वर्षदेखि आएको, 50औं वर्षदेखि आएको अरबौँ खरबौँ नेपाली रकम कहाँ गएको रहेछ त विकास नाममा आएको भने? यहाँका केही मुठीभर नागरिक समाजका सुकिला मुकिलाहरू, टाठाबाटा ब्युरोक्रेसीका, राजनीतिक पार्टीका, नागरिक समाजका यी दलालहरूले खाएका रहेछन्। यो त अहिले अमेरिकाले सार्वजनिक गरेपछि हामीले थाहा पायौँ आदि रूपमा त यहाँ सबै परे।
तपाईँको पार्टीसँग पनि जोडिन्छ।
पार्टीभित्रै जोडिएको छ यो कुरा त,
सबै परेका नै, सबै पार्टीभित्रका सबै केही मान्छेहरू परेका छन्, तर यो पुँजी त गाउँमा गएको रहन्छ नि। गर्दा अब मुलुक यो हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीको रेभोल्युसन क्रान्ति नै अहिलेसम्म भएको रहन्छ कि हामीले 7 सालको क्रान्ति भन्यौँ त्यो पनि क्रान्ति रहन्छ, 46 सालको क्रान्ति भन्यौँ त्यो पनि रहन्छ, 10 वर्षको जनयुद्ध भने माओवादीले त्यो पनि क्रान्ति रहन्छ, 62-63को जनआन्दोलन त्यो पनि क्रान्ति रहन्छ।
स्वार्थ रहेछ, केही नेताहरूको स्वार्थ भनौँ न।
क्रान्तिले त पुरानोको क्रम र नयाँको निरन्तरताको एउटा सुगन्ध पल्लवित गर्न पर्ने मुक्ति।
थप प्रश्न पार्नु ल, थप प्रश्न।
तर त्यो भयो। अब हामीले यही हिजोका विकृति विसिङका डङ्गुरुहरूले माथितिर छोपेको कारणले गर्दा होइन यो मुलुकको विकास भएको रहन्छ। तर त्यसको तुलनामा जुन हिसाबले विकास हुनु पर्यो तर विकास भएको छ।
यो पात्रबाट हुन्छ भने, यो पात्रबाट हुन्छ, थोरै म प्रश्न पारौँ, प्रश्न पार्नु
गाउँमा मोटर बाटो पुगेको छ, गाउँमा स्वास्थ्य केन्द्रहरू पुगेका छन्, विद्यालय पुगे, सामान्य होइन।
यो सामान्य कुरा नि, सामान्य कुरा धेरै व्याख्यान गरौँ हामी, सामान्य कुरा धेरै व्याख्यान गरौँ।
यही विकास भनेको यो पूर्वाधारका विकासका कुराहरू महत्त्वपूर्ण कुरा हुन्। तर जुन हिसाबले आज विकास हुँदा हुँदै गाउँमा मोटर बाटो गएको छ त्यहाँ मान्छे छैनन्। कारण के हो?
अब हेर्नुहोस् है, तपाईँले बाटो थोरै प्रश्न पार्नु है, यसलाई विकास भनिँदैन, यसलाई विकास भनिँदैन।
विकासको कारणले मात्रै गाउँमा मोटर बाटो पुगेको छ, कलेज पुगेको छ, स्कुल पुगेको छ, अस्पताल पुगेको छ, सूचना सञ्चारको टावरहरू पुगेका, तर मान्छे छैनन्।
यहाँ सुन्नुहोस्, म थोरै प्रश्न पार्नु दिनुहोस् है, म थोरै तपाईँले भनेको कुरामा प्रश्न पार्छु, तपाईँले जोडिहाल्नुभयो। यहाँ सुन्नुहोस्, विकास केलाई भनिन्छ भने सामूहिक विकास भयो भने मात्रै चाहिँ नि त्यसलाई विकास मान्न सकिन्छ।
त्यो फरक कुरा, रोजगारी नभएर मात्रै विदेश गएको भन्ने कुरा हो।
तपाईँहरूले बाटो पुर्याउनु हो, बस्ती सखाप भयो, त्यसलाई विकास, त्यसलाई विनाश भनिन्छ खास हेर्ने हो भने। तपाईँको बस्तीमा बाटो पुगेर पनि जब त्यहाँ मान्छे अट्किन सक्दैन भने त्यो विनाश होइन, त्यही बाटोबाट चाहिँ विदेश जान्छ, त्यो त विनाश हो। थोरै प्रश्न पार्नु दिनुहोस् है, हामीले हस्पिटलभन्दा पनि सुरुवातमा के चाहिँ नि हामीले उत्पादन गर्नु पर्थ्यो विज्ञहरू, कुन खाना खाने हो, कुन खाना हामी चाहिँ बिरामी पर्दैनौँ।
ठिक छ,
तर अहिले छ्याप छ्याप चाहिँ के छन् मेडिकल कलेजहरू, स्कुलहरू, विद्यालयहरू। तपाईँले भनेको बाटोबाट के भयो, सबै मान्छे पलायन भयो। यसलाई पनि विकास भनिँदैन। अर्को बाटो मैले अघिको जोड्ने पाटो खोजेको थिएँ भने ल विकास त छोडौँ, यो यात्रामा दौडेका, यो गन्तव्यमा दौडेका नेताहरूको अहिले जीवनशैली हेर्ने हो भने कोही नेता नैतिकवान बन्न सके?
हो
अघि तपाईँले भन्नु मेरा नेतामाथि आरोप हुन्, आक्षेप हुन्, थोरै प्रश्न पार्नु ठिक छ, म थोरै प्रश्न पार्नु ठिक छ, तपाईँले मेरा नेतामाथि आरोप मात्रै हुन्, सामाजिक सञ्जालले दुरुपयोग लाग्यो भन्ने कुरा भन्नुभयो।
छन् आदर्श नेताहरू छन्, मदन भण्डारी, मनमोहनहरू, किसुनजी, गणेश मान्जीहरू आदर्श नेता होइन हो त?
यदि केपी शर्मा नैतिकवान हुन् भने उहाँले छाती मात्र गरेर म नैतिकवान हुँ, नेपाली जनताको चाहिँ लिडर हुँ भन्ने चाहिँ यदि उहाँले भन्नु सक्नुहुन्छ भने ल मलाई अनुसन्धान गर्नुहोस्, मलाई यो पदप्रति कुनै लोभ छैन, म साँच्चीकै निष्पक्ष भएँ भने म फेरि प्रधानमन्त्री हुँला, ठिक छ। जनतामा आएर उहाँले बोल्न सक्नुहुन्छ त? उहाँले लगाएको जुत्ता कति हो त्यसको चाहिँ छानबिन गर्न सक्नु किन सक्नु भएन?
अनि सक्नुहुन्छ, सक्नुपर्छ, सक्नुपर्छ।
तपाईँलाई प्रश्न पारौँ, यो संवाद गर्दा हामीलाई कति वर्ष खर्च भएको छ उहाँले बुझ्नुपर्ने होइन, यो संवादको खर्च होइन, राज्यको लगानी होइन, यो सदनमा बहस हुन्छ।
छ छ
अब तपाईँले थप्पर 25 करोडको लागि सारा सदन हल्लिएको छ, यो लगानी होइन राज्यको?
होइन, म यो सबै कुराको तथ्यहीन कुराको पछाडि म लाग्दिनँ। अब जनताको कर अथवा राजस्वबाट सेवा सुविधा लिएका चाहिँ सांसद हुन्, चाहे मन्त्री हुन्, प्रधानमन्त्री हुन्, ब्युरोक्रेसी हुन्, जोसुकै हुन्, तिनीहरू देश र जनताप्रति जिम्मेवार जवाफदेही हुनुपर्छ भन्ने कुरामा म दृढ रूपमा जोरदार रूपमा माग गर्दछु।
देखिए त भन्नु खोजेँ कि देखिए त।
हो, अब हाम्रो समाज जति जिम्मेवार जवाफदेही हुनुपर्थ्यो नेताहरू हुन नसकेको यथार्थ हो। मैले यहाँ कसैलाई छेपछाप पारेर यहाँ दुधले नुहाइदिएर सुकिलो मुकिलो गराउन आएको होइन। म एउटा चाहिँ द्वन्द्वात्मक भौतिकवादी चेतना भएको रचनात्मक आलोचनाको चेतबाट चाहिँ पल्लवित भएको मान्छे हो। म कुनै व्यक्ति विशेषका कमजोरीलाई रचना आलोचना गर्न पनि डराउँदिनँ र उनीहरू गरेका राम्रा कामहरूको प्रशंसा गर्नको निम्ति पनि डराउँदिनँ। दुइटै कुरा हुन्छ। त्यस कारणले अब हिजोका नेतृत्वहरूले जे जति गर्नुभयो गर्नुभएको छ, जति गर्नु सक्नु पर्थ्यो अपेक्षा त्यो हुन सकेन होला त्यो। तर आज त्यो विकासै नभएको कारणले गर्दा, समृद्धि नै नभएको कारणले गर्दा, यहाँ निराशै निराशा भएको कारणले गर्दा अथवा यहाँ बिग्रेकै भत्केकै कारणले गर्दाखेरि यो सबै मान्छे विद्रोही भएका हुन् भन्ने कुरा म त्यो कुरा सहमत छैन। आज किन पूर्वाधार विकास हुँदाहुँदै पनि मान्छे ग्लोबलाइजेसनको कारणले गर्दा, एउटा चाहिँ यो भौगोलिक पुँजीवादको कारणले गर्दाखेरि मान्छेहरू अवसरको खोजीमा यहाँभन्दा बढी धेरै रकम बाहिर कमाइने भएपछि मान्छे त्यो हिसाबले बाहिर यहाँ रोजगारी नपाएर जाने, अरबका खाडीहरूमा जाने कुरा त्यो बाध्यताको कुरा होला, युरोपतिर कोरियातिर जाने कुरा अवसरको खोजी पनि हो। त्यो प्रक्रियामा चले उनीहरूको यता पनि आउँछन् यता पनि उता जान्छन्।
ल त्यसो भए तपाईँले यो संवाद गर्दा नेपालको निर्यात कति हो त?
तर
निर्यात कति हो त?
होइन नेपालको निर्यात त छैन राम्रो होइन।
थोरै प्रश्न पारौँ न हामी। अनि कसरी चाहिँ तपाईँहरू यो देशमा रोजगारी छ भन्नुहुन्छ भन्नु खोजेँ कि त्यो रोजगारी कसरी छ त?
मैले त भने अघि नै रेमिटेन्सले यो मुलुक थाम्न हुँदैन भन्ने कुरामा म क्लियरै भएँ होइन।
तपाईँले अरू देशको योजना दिँदै हुनुहुन्छ, अरू देशमा पनि मान्छेहरू जान्छन् बाहिर भनेर।
मान्छेले यहाँ 20-30 हजारको रोजगारीले घर गुजारा चल्दा चल्दा पनि त्यो छोडेर अलिक 1.5-2 लाख कमाउने ठाउँ पाइयो भने मान्छे जाने गरे यहाँ रोजगारी नभएको कारणले मात्रै हो भन्ने कुरा पनि होइन भन्नु खोजेको कुरो हो। तर अब हामी जिम्मेवार भएर यही देशमा भविष्य छ भन्ने कुराको आधार निर्माण गर्नु निम्ति गो ब्याक टु भिलेज पनि विज्ञहरू छन्, थुप्रै विश्वविद्यालय पढाएर विज्ञहरू, ती विज्ञ कहाँ गए?
तपाईँलाई मैले सोध्यो भने
युरोप र अमेरिकामा गए।
तपाईँले आज रुकुममा 20,000को जागिर दिन सक्नुहुन्छ?
सकिन्छ, उद्योग होइन 16,000 पनि गर्न सकिन्छ।
कतिवटा उद्योग छन् कर्णालीमा, कहाँबाट दिनुहुन्छ त भन्नु खोजेँ कि
हामीले वर्षको दशौँ अरबको खाद्यान्न इन्डियाबाट तरकारी आयात गर्नुपर्ने अवस्था छ कि छैन? दुध आयात गर्नुपर्ने छ, तरकारी, प्याज, बाल मसलाहरू सबै बाहिरबाट आयातित छ भनेको त यो सरकारले दिएको डाटाबाट भन्सारको रेकर्ड हेर्दा।
त्यो त रोजगारी कहाँबाट दिनुहुन्छ तपाईँहरू भन्नु खोजेँ मैले।
अब हामीले
एक वर्षमा लाखौँ विद्यार्थी उत्पादन हुन्छन्, बाहिर आउँछन्।
एउटा कुरा के हो भने अब राज्यले, सरकारले रेमिटेन्सबाट राज्य चलाउने दुर्मतिबाट उन्मुक्ति लिएर 16,000 राष्ट्रिय पुँजीको विकासको निम्ति कतिपय सवाललाई विदेशी पुँजी र विदेशी प्रवृत्ति राष्ट्रिय हितमा भित्राउने कुरा पनि वेलकमै छ। त्यतिकै बाहेक यहीँ बसेर हार्दिकता सद्भाव संयुक्त हाम्रा बाजे पुर्खा दशौँ हजार वर्ष यहीँ त एउटा सद्भाव संस्कृति सभ्यता मुलुक नेपाली समाज चल्न सक्यो भने आज तपाईँ हाम्रो पुस्तालाई यहाँ बस्न नपुग्ने भन्ने त होइन नि त। हाम्रा मनहरू पनि चञ्चल भएका छन्, हाम्रा मनहरू पनि उडिरहेका छन्, अनि हाम्रो पनि निहित सत्ता स्वार्थको निम्ति अथवा स्वार्थको निम्ति चाहिँ हामी एक असाध्यै आत्मकेन्द्रित अवसरवादमा चुरुमा डुबेको कारणले गर्दाखेरि कहाँ गएर के हुन्छ, बढी पैसा कमाउन सकिन्छ, पैसा नै सुखको स्रोत हो भन्ने भ्रममा हामी हिँडेका कारणले गर्दाखेरि यो अवस्था आएको हो।
त्यो तपाईँको नेताले देखाइदिनु भयो त, उहाँले 7 करोडको गाडीमा चढ्नुपर्ने, म थोरै प्रश्न पार्नु, उहाँले 7 करोड चढ्नुपर्ने, 1 लाखको जुत्ता लाउनु पर्ने,
अब यो होइन, त्यो गलत हो। आखिरी जति करोडको गाडी चढे पनि आत्मिक शान्ति, भौतिक सम्पत्तिले आत्मिक शान्ति आउँदैन।
तपाईँले सिकाए होइन, यो जनतालाई तपाईँले चाहिँ भड्किलो बनाए होइन।
यो अब हामीले नयाँ संस्कार, हिजोको संस्कार संस्कृतिलाई अझ समृद्ध बनाउँदै नयाँ चेतना सहित नयाँ संस्कारको निम्ति अब सबै जिम्मेवार पर्दैन।
त्यसो यो देशमा केपी शर्मा ओलीले मात्रै, सुन्नुहोस्, यो देशमा केपी शर्मा ओलीले मात्रै महँगो गाडीमा चढ्नुपर्ने, महँगो जुत्ता लाउनु पर्ने, अनि तपाईँलाई वामपन्थी भनिदिनु पर्ने, वामपन्थी।
किन चल्नु? मलाई उहाँ कतिको गाडी चलाउँछ मलाई थाहा छैन, त्यो छैन। त्यो यदि त्यस्तो छ भने त्यो जसले गरे पनि होइन, राष्ट्रिय अवस्था र देश र जनताको अवस्था अनुसार हामीले आफूलाई भौतिक रूपमा चाहिँ अभ्यस्त गराउनुपर्छ भन्ने कुरामा दुई मत रहेन।
यस्तो होइन। यो
अब हामी सबै बदलिनुपर्छ, परिवर्तित हुनुपर्छ। राष्ट्र ठिक छ, जे जति पूर्वाधार विकास भएको छ, जे जति शैक्षिक सांस्कृतिक विकास भएको छ, त्यसलाई पनि हामीले धन्यवादै दिउँ। र अब यो नेपालको असल परम्परा, असल हिमवत खण्ड सभ्यताको पुनर्जागरणको निम्ति अब हामी कहाँ पुग्ने हो त भन्ने कुरामा हामी अब नयाँ ढङ्गले जानुपर्छ भन्ने।
जनता कहाँनिर छन् भने, जनता कहाँनिर छन् भने थोरै प्रश्न पारौँ है, जनता कहाँनिर छन् भने यी नेताहरूले चाहिँ देशको राष्ट्रियता पनि भत्काए, संस्कृति पनि भत्काए, परम्परा पनि भत्काए, विकास पनि भत्काए, यी त सबै विनाशकारी रहेछन् भन्ने कुरा त संवाद त हुन थाल्यो त अहिले।
भत्काए यो त तपाईँको
नत्र पूर्व राजाप्रति किन आकर्षण बढ्दैछ त?
पञ्चायतकालदेखि आएको युएसएडले नै यहाँ त धर्म प्रचार गर्न खरबौँ पैसा लगानी गरेको भन्ने गर्दा डोनाल्ड ट्रम्पको एलन मस्कले सार्वजनिक गरेको वक्तव्यले देखियो।
त्यसमा नेताहरू लाग्यो,
बर्बाद त बर्बाद, अहिले सार्वजनिक आउला व्यक्तिका नामहरू लिस्टै गर्ने भन्ने छन् आउला।
लिस्टै बाहिर आइसक्यो।
अब नेपाली जनता एउटा सबभन्दा ठुलो राम्रो कुरो के छ भने कहिलेकाहीँ नेगेटिभबाट पनि एउटा चाहिँ शिक्षा लिन, नकारात्मकबाट पनि शिक्षा लिन सकिन्छ भन्ने कुरा यो। जनता सचेत भए। अब हामीले नेताले ढाँट्या भएर, हामीले गलत भाषण र प्रवचन दिएको भएर, अथवा मैले यहाँ यसरी इन्टरभ्यू दिँदाखेरि गलत कुरालाई सम्प्रेषण गरे भएर जनताले पत्याउनन्। सत्य बोल्नुपर्छ, सत्य कुरा जनताले थाहा पाउने अवस्था निर्माण भयो, यो खुसीको कुरा हो। अब हामी सोचिएर पुराना नेताहरूले जे जति गर्नु उहाँ पार्टी पङ्क्तिबाट चाहिँ स्वतःस्फूर्त अवकाश लिएर नयाँ जेनेरेसन सचेत चेतनशील चाहिँ एउटा उज्जवल चेतना भएका मान्छेहरू, नवचेतना भएका मान्छेहरूलाई नेतृत्व दिएर अब यो मुलुक बनाउनतिर हामी सबै अगाडि बढौँ। यो बाधे बाधे जाइते तत्त्वबोध पनि भन्छ, एकले अर्कालाई गाली गरेर ताछेर साला काटेर खुइल्याएर यो मुलुक बन्ने होइन। मुलुक बनाउने तपाईँले हो, मैले हो, उहाँले हो, अर्काले हो, यी राजनीतिक पार्टीभित्रका आवरणमा बसेका दल, नागरिक समाज, कर्मचारी मिलेर गर्ने। अब मिलेर इतिहासको गहिरो समीक्षा गरौँ। यो सरकार पनि जिम्मेवार हुनुपर्छ, प्रतिपक्ष पनि जिम्मेवार हुनुपर्छ। अब डाइपर लाउने शेरबहादुर देउवा प्रधानमन्त्री कुरेर बस्ने होइन। अब चाहिँ तपाईँको पुराना नेताहरू बिदाउने, उहाँको इतिहासले मूल्याङ्कन गर्छ। अब नयाँ चेतनाका युवाहरूले सत्ता शक्तिको राजनीति बागडोर सम्हालेर अब यो मुलुकलाई जुरुक्क उठाएर हिमवत खण्डे सभ्यताको पुनर्जागरण गर्दै यहाँको धर्म, सनातन वैदिक धर्म, संस्कृत, ओमकार परिवार, हिन्दू सभ्यता, बौद्ध सभ्यता, किराँत सभ्यता, यहाँका अन्य समुदायका धर्म संस्कृतिको पनि संरक्षण रक्षा गर्दै नेपाल विविधता बिचको एकत्वको सौन्दर्य, बुद्धको जन्मभूमि, शिवको जन्मभूमि, यस्तो ज्ञानको केन्द्र नेपाललाई आज यस्तो अकर्मण्यतामा फसाउने काम हामीले नगरौँ। अब हामी अब पनि शिक्षा पाउँदैनौँ भने फेरि भोलि हामी सुध्रिने मौका हामीले नपाउन पनि सक्छौँ। हामीले भोलि सचेनौँ भने थुक्ने ठाउँ पनि नपाउन सक्छौँ, किन चेतना त नयाँ ढङ्गले अगाडि बढिरहेको छ। अब यसमा अब यो सबै समीक्षा गरौँ, समीक्षै गर्नुपर्छ भन्ने कुरा
थोरै चाहिँ तपाईँले नयाँ पार्टीको कुरा गर्नुभयो, नयाँ नेताहरूको कुरा गर्नुभयो, नयाँ नेताहरूको पनि थोरै म चरित्र देखाउँछु। विद्यार्थी नेताहरूको कुरा गर्ने हो भने तपाईँले देखिहाल्नुभयो सडकमा तोडफोड, कुटाकुट चुनावको लागि, निर्वाचनको लागि यति अराजक देखियो। हेर्दाखेरि पाटन क्याम्पसकै हेर्ने हो भने कुटाकुट पऱ्यो, कतै चाहिँ नि प्रधानाध्यापकमाथि कुटाकुट, विद्यार्थी आफूलाई पढाउने शिक्षकमाथि प्रहार गर्छ, लात्ती प्रहार गर्छ, मुक्का प्रहार गर्छ। अनि एकजना दर्शक चाहिँ हेरिरहेको दर्शकलाई चाहिँ गाली गलौज गरेर चाहिँ उसैमाथि मुक्का प्रहार हुन्छ खेल हेरिरहेको बेला। यस्ता अभद्र, यस्ता चाहिँ अभद्र चाहिँ जसलाई संस्कारै छैन, परम्परै छैन, पद्धति छैन, मैले के बोल्नुपर्छ, म कति धैर्यवान हुनुपर्छ भन्ने चाहिँ जसमा चाहिँ त्यो ज्ञानै छैन भने त्यो नयाँ जेनेरेसनबाट यो देश सम्हाल्न सक्ने सम्भावना कहीँ देख्नुहुन्छ तपाईँले?
है, त्यो सबै त्यस्तो हुँदैन। नयाँ जेनेरेसन सबै।
ल कहाँनिर ठिक तपाईँलाई म थोरै प्रश्न पार्दैछु। पाटन क्याम्पसको घटना हेर्नुहोस्, पश्चिमतिरका कैयौँ घटना देखिहाल्नु तपाईँले विद्यालयमा, विश्वविद्यालयमा देखेका घटनाक्रमहरू
अब म एउटा कुरामा हेर्नुहोस्, यो विद्यार्थी आन्दोलनलाई हिजो पञ्चायतकालमा एउटा विशिष्ट परिस्थिति थियो र सुरु सुरुमा बौद्धले आइसके पनि एउटा विशिष्ट परिस्थिति हो।
त्यो छोड्नु, अहिलेको अवस्था हेरौँ न भन्नु खोजेँ।
अब यो विद्यार्थी राजनीतिमा, विद्यार्थी जीवनमा भन्नुहोस् न, कलेजहरूमा, विद्यालयहरूमा यो अनरासीको नाममा, नेविसङ्घको नाममा, अखिलको नाममा, अरू कुनै नाममा अब यी सङ्गठन खोल्न आवश्यक छैन।
कुटाकुट भएको होइन,
म योभन्दा साथीहरूले आलोचना गर्नु होला, इतिहासमा विद्यार्थी सङ्गठनले खेलेको, रूपान्तरणको निम्ति खेलेको भूमिका असाध्यै अब यो युग बदलिएको छ, डिजिटल युग आइसकेको छ, अनलाइन विश्वविद्यालयहरू आइसकेका छन्, अब नयाँ नयाँ खालको चाहिँ प्रविधि आइसक्यो, नयाँ नयाँ खालका विषयहरू आइसकेका छन्। त्यसले गर्दा अब विद्यालयमा हिजोकै जस्तो अब यो अखिल नेवी सङ्घका नाममा यी विद्यार्थी सङ्गठन खोल्न आवश्यक छ जस्तो मलाई लाग्दैन।
विद्यार्थीहरूले, विद्यार्थी नेताहरूले
र अब यो युनियन निर्वाचनको सन्दर्भका कुरा पनि अब यो पुरानो भइसक्यो। त्यसै अब यसलाई हामीले करेक्सन गरौँ, विश्वविद्यालयले पनि पुनर्विचार गरोस्, सरकारले पनि पुनर्विचार गरोस्, राजनीतिक पार्टीहरूले पनि पुनर्विचार गरेर अब अध्ययन र ज्ञानको केन्द्रमा राजनीतिको अखडा होइन, अध्ययन गर्नु, रिसर्च गर्नु। नेपालको पुरातात्विक अध्ययनका कुरा कतिपय अधुरा कार्यभार पुरा गर्नुपर्ने कार्यहरू छन्। नेपालको बारे रिसर्चै हिजो ऋषिमुनिहरूले जुन रिसर्च गरे त्यसपछि थाहा छ, ती रिसर्चको अन्वेषण हाम्रा रिसर्चहरूलाई जम्मै युरोपियन अमेरिकनहरूले प्याटर्न कपिराइट गरेर आफ्नो बनाइसके। यहाँको मौलिकता, यहाँको विषयता, धर्म, संस्कृति, पुरातात्विक महत्त्वको कुरा, यहाँको सभ्यताका कुरा, यहाँको ह्युमन र चाहिँ रिसर्चको बारेमा, यहाँको जियो पोलिटिक्सको बारेमा रिसर्च गर्नु पो विद्यार्थीलाई पठाउने हो। अब विद्यार्थीलाई राजनीतिको मुठभेडको केन्द्र विद्यालय बनाएर, विश्वविद्यालय मुठभेडको केन्द्र बनाएर, अनि ती कलेजहरू विश्वविद्यालयको प्रतिस्पर्धाको केन्द्र बनाएर यसरी जानु भनेको नेपाललाई पछाडि पार्ने काम हो। अब हामीले विचार गरौँ, म त प्रश्न छु, अब विद्यार्थी राजनीति बन्द गरिदिनुपर्छ।
थप प्रश्न पारौँ है, थप प्रश्न पारौँ, थप प्रश्न पारौँ। नेपाल प्रहरी जसमा वर्दी हुन्छ त्यो वर्दी एमालेको होइन, त्यो सारा नेपालीको गौरव हो, प्रतिष्ठित वर्दी हो त्यो, कसैले हाल लाउनु पनि पाउँदैन। तर त्यसमाथि एमालेकै विद्यार्थी नेताले चाहिँ नि प्रहार गरे नि, केही दिन पोखरी छोडिदियो। रङ्गशालामा केपी शर्मा ओली कप भइरहेको थियो, सामाजिक सञ्जालमा जताततै कसरी गाली गरेको होला, ठिक छ, त्यो गाली गरे पनि कार्य गर्ने पनि संस्था छन्, नेपालभरि पोखरा गरेर लाने हो, यही हुन् सभ्यता भने यही हो। तर असभ्यतामा उत्रिँदै चाहिँ नि एमालेका युवासङ्घ नेताहरूले ती दर्शकलाई कुटे, तपाईँले पनि देख्नु भएको छ नि। भनेपछि यी नेताबाट सभ्यता खोजौँला, यी नेताबाट विकास खोजौँला, होइन संस्कार त जहाँ पनि देखिन्छ नि भन्नु खोजेँ, संस्कार त चाहियो नि भन्नु खोजेँ।
होइन, त्यो अपवाद हो। हेर्नुहोस्, त्यो अपवाद हो। हिजो भूकम्पले घरहरू भत्किँदा अखिल र युवा सङ्घका हाम्रै विद्यार्थी भाइ बहिनी साथीहरू झोला बोकेर मृत्युलाई हत्केलामा राखेर उद्धार गर्न हिँडे होइन, नाटक होइन।
नाटक गर्न गएको थिएँ, नाटक गर्न गएका हुन् पश्चिममा अहिलेसम्म अस्थायी।
पूर्व पश्चिम जागरण भन्नुहोस्, बाढी पीडितहरूलाई अनेक पीडाहरू पर्दा त विद्यार्थी युवा गरेकै, त्यसलाई एकाध व्यक्तिले गरेको कमजोरीलाई सबैले गरे भन्न मिल्छ?
प्रश्न पारौँ, तपाईँलाई प्रश्न पार्छु। भूकम्प गएको 2 वर्ष भयो पश्चिम कर्णालीमा, अहिलेसम्म चाहिँ कैयौँ घरले चाहिँ अस्थायी टहरा पनि पाएको छैन।
मिल्दैन।
तपाईँहरू चाहिँ यति फुर्ती लाउनुहुन्छ, यति गर्व गरेर लाउनुहुन्छ।
यो राज्यले गर्ने कुरा हो। यो के हो भने विपरीतको एकत्वको नेपाली समाजमा सबै पक्ष राम्रा हुन्छन् 100% भन्ने कुरा पनि विज्ञान विरोधी हो। केही खराब हुन्छ भने पार्टीमा आएका खराब पक्षहरूलाई पार्टीले चिन्नुपर्छ, कस्ता मान्छे संस्कारिक छन् छैनन्, घुसपैठ छ कि भन्ने कुरा बुझेर मुभमेन्ट चलाउँदा पनि यी विद्यार्थी युवाहरूले पार्टीले ख्याल गर्ने कुरा, तर ख्याल गर्दा गर्दा पनि कतिपय घुसपैठ हुन्छ अनि त्यहाँ त्यही कारणले त्यसलाई विषयान्तर हुँदै जान्छ। यस्ता कुरालाई हामीले मानक बनाउनु हुँदैन। तर मूलभूत रूपमा फेरि नेपाली युवाहरू चाहे त्यो जुनसुकै आवरणमा हुन्, ती युवाहरू सृजनशील चेतनाका संवाहक शक्ति हुन्, उज्जवल भविष्यका चाहिँ आशा हुन्। त्यस कारणले त्यो निराशामा बदल्ने कुरा, चाहे विदेशमा जाउन् आज परिस्थितिले तिनलाई अब गो ब्याक टु भिलेजको कार्यक्रममा त ल्याउन सकिन्छ।
तपाईँहरूको चरित्रको बारेमा प्रश्न हो कि यो निराशा होइन, तपाईँहरू सचिनु पर्थ्यो, राम्रो।
तर नेकपा एमाले भित्रका युवाहरू यो मुलुकको उज्यालो भविष्यका आशाका ज्योति किरण हुन्, अँध्यारो चकमन्नताको बिचमा मधुर ज्योति किरण हुन्।
त्यही भएर तपाईँलाई सोध्दैछु, यिनीहरूले ज्योति दिन सक्छ नि त भन्नु खोजेँ, तपाईँलाई म सोध्दैछु, यिनीहरूले ज्योति दिन सक्छ त भन्दैछु त, कहाँनिर दिइरहेछन्?
त्यसरी निरपेक्ष आलोचना नगरौँ। दिइरहेका छन् त, के भएको भएको छैन यहाँ, के सबै बिग्रेको छ?
ए दसैँमाथि कुट्ने चाहिँ चरित्र यही ठिक हो, पर्यटनमाथि जाइ लाग्ने चरित्र ठिक हो यो?
यो होइन। अब राज्यको नेपाली समाजको चरित्र अर्धसामान्य नौबेसिक छ, पुँजीवाद लोकतन्त्र आए पनि अब हामीले नेपालको समाजको चरित्रलाई बदल्नुको निम्ति विकसित उत्पादन प्रणालीले दिएको चेतना अनुसारको नेतृत्व निर्माण, त्यो अनुसारको त्यो आर्थिक जगको उपरि विचारहरू राजनीतिक गर्ने सवालमा अब हामी जिम्मेवार बन्यौँ भने फेरि कमी कमजोरीहरूलाई हामीले सही ढङ्गले चाहिँ सम्बोधन गरेर करेक्सन गरेर एउटा चाहिँ नयाँ खालको चेतना, नयाँ खालको समाज निर्माण गर्न अगाडि जान सकिन्छ भन्ने कुरामा दुविधा छैन। तर किन भोलि पनि सबै समाज निर्माण गरे पनि त्यहाँ आज अमेरिकामा त गोली चल्छ, युरोपमा पनि विकसित देशमा गोली चलेको छैन, तर गोली चलो भन्दैमा ती देश विकसित भएन भन्न मिल्छ, अपवादमा हुन्छ। तर अब हामीले नयाँ चेतनाका साथ, नयाँ योजनाका साथ, नयाँ राष्ट्रिय एजेन्डाका साथ, अब पुराना नयाँ सबै शक्ति मिलेर यो मुलुकको उषाकालीन इतिहासको संरक्षण कसरी हुन्छ भन्ने कुरामा जिम्मेवार हौँ कि एका मुख मात्रै बजाउने काम हामीले नगरौँ, मजुरा बजाउने काम नगरौँ। अब समीक्षा गर्ने बेला आइसक्यो कि अब यो मुलुक विशाल ठुला शक्ति राष्ट्र दक्षिणमा भारत, उत्तरमा चीनका बिचमा छौँ। हामीले एउटा संयम र शक्ति सन्तुलन मिलाउन सकियो, राष्ट्रिय राजनीतिक भूराजनीतिलाई सही ढङ्गले ट्याकल गर्न सक्यौँ भने त हामीलाई त स्रोतको पनि सहयोगको पनि कमी हुन्न र हामीले सन्तुलन रूपमा यो मुलुकलाई एउटा खालको समृद्ध राष्ट्रको रूपमा स्थापित गर्न सक्छौँ। अझै पनि बेला छ।
तपाईँहरूको चरित्र तपाईँहरूको व्यवहारले गर्दाखेरि यहाँ सुन्नुहोस्,
यतातर्फ नेकपा एमाले र नेकपा एमालेको नेतृत्वको सरकार लागेको छ। सरकार एमाले एक्लै लगाएर मात्रै त हुँदैन, काङ्ग्रेस लाग्नु पऱ्यो, माओवादी लाग्नु पऱ्यो, नागरिक समाज तपाईँले चयन गर्नु।
तपाईँहरूको चरित्र तपाईँहरूको व्यवहार, तपाईँहरू जति प्रशंसा गरे पनि, जति चाहिँ प्रशंसा गरे पनि तपाईँहरूको चरित्र तपाईँहरूको व्यवहार काम गराइले नेताहरूको चरित्रले गर्दाखेरि आज लोकतन्त्र गणतन्त्र सङ्कटमा पर्यो।
मैले
यो त सत्य हो नि। आज कोही यो देशमा लोकप्रिय बढी छ भने पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजाको ज्ञानेन्द्रको चाहिँ सामाजिक यतातता हेर्ने हो भने वास्तवमा हामीले गल्ती गरेको रहेछौँ। जय देश जय नरेश भन्ने चाहिँ अहिले सामाजिक सञ्जालमा यतातता चाहिँ प्रतिक्रिया दिँदैछन् जनताले। अब कति त्यो अर्को पाटो होला। त्यही ठाउँमा चाहिँ केपी शर्माको नाम चाहिँ माथि चाहिँ गाली गलोच, प्रचण्डमाथि गाली गलोच, शेरबहादुर देउवामाथि गाली गलोच, फेरि यही पूर्व राजा हुन् तत्कालीन अवस्थामा तपाईँ नै रोडमा हुँदाखेरि ज्ञानी चोर देश चोर भन्ने पनि बान त त्यतिखेर चलिरहेको थियो नि त। त्यतिखेर यिनकै पूजै हुन्थ्यो, यी नेताहरूको चाहिँ प्रशंसै हुन्थ्यो नि त। समय परिवर्तन भयो नि, तपाईँहरूको चरित्रले गर्दाखेरि देश सङ्कटमा पऱ्यो, फेरि जनता आक्रान्त भएन भन्नु खोजेको कि, मुठभेडतिर हिँडेन भन्नु खोजेको कि,
अनि ठिक हो, हामीले सुशासन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा को नेतृत्व गर्दै सरकारमा पुगेका जुनसुकै राजनीतिक पार्टीले जुन ढङ्गको सुशासनको प्रत्याभूत आम जनतालाई गर्न सक्नु पर्थ्यो नि, त्यो नगरेको यथार्थ हो। त्यस कारणले गर्दाखेरि यो 20औं गणतन्त्र आएको पनि 20औं वर्ष हुन थालिसक्यो भनौँ न। मा पनि हामीले केही पूर्वाधार विकासका सवालमा त गऱ्यौँ, तर पनि मान्छेको आत्मिक चेतनालाई सही ढङ्गले सम्बोधन गर्ने, सच्चिदानन्द भन्छ के, त्यो मान्छेलाई आनन्द प्रदान गर्ने स्रोतहरू भौतिक पूर्वाधार विकास मात्रै होइन, त्यसको आध्यात्मिक भन्नुहोस् अथवा चाहिँ आत्मिक पक्षलाई पनि विशेष ख्याल गरेर राज्यले जुन खालको योजना कार्यक्रम बनाउनु त्यहाँ हामी चुक्न पुगेका कारणले गर्दा आज मनहरू भड्किएका छन्।
त्यसको मापन के त भन्नु खोजेको? ग्रे लिस्टमा छौँ अहिले हामी, ग्रे लिस्टमा छौँ अहिले हामी। तपाईँलाई थोरै प्रश्न पार्छु है, थोरै प्रश्न पार्छु है। अहिले हामी ग्रे लिस्टमा छौँ, धेरै भ्रष्टाचार गर्ने देशमध्ये हामी हो नि त एक, त्यही भएर हामी ग्रे लिस्टमा परेका छौँ। अमेरिकाले नै भनिदिएपछि तिमीहरू ठग हो भनिदियो, यहाँ पनि हामीलाई प्रश्न पारिदियो। वर्षौँदेखि विकासको कुरा गर्ने हो भने विकास भइदिएको भए त निर्यात त हरहरतिर निर्यात हुनुपर्ने हो। कैयौँ गुणा आयात हुन्छ निर्यातको तुलनामा, कैयौँ गुणा म भन्दैछु फेरि थोरै मात्र निर्यात हुन्छ, त्यो झिनो हो। भनेपछि देश ठिकै थियो, गतिशीलमै हिँडिरहेको थियो, अलिअलि भए पनि परिवर्तन भइरहेको थियो, त मापन र सङ्केतमा के कुरा देखिनु पऱ्यो नि त भन्नु खोजे।
अनि पर्यो,
आज राष्ट्र त हाम्रो ठिक छ, तपाईँलाई मैले सोधेँ भने राष्ट्र त ठिक छ। आज विदेशमा जाँदा हिजो नेपालीको चाहिँ एक खालको शान थियो, प्रतिष्ठा थियो, वीर गोर्खाली भनेर चाहिँ चिनिन्थ्यो।
एकदम एकदम सही कुरा हो।
आज त्यो प्रतिष्ठा हामीसँग छ, एकता छ, आज देशप्रति माया छ। यदि देशप्रति माया भएको भए युवा सिधै बाहिर जान्थ्यो।
यो किन यस्तो भयो भने हेर्नुहोस्, अब यो हाम्रो पाला मात्र होइन, यो सन् 1816 मार्च 4 को कृत्य सुगौली सन्धिको बेलादेखि यस्तो विकृति विसङ्गति बढिरहेको छ।
तपाईँहरूको पालामा भएन यो,
यो आज केपी शर्मा ओलीलाई मात्रै दोष थुपारेर अरू उम्काउन पाइन्छ भन्ने कुरा कसैले सोचे भने त्यो गलत हो, त्यो होइन।
जे भने एक खालको राष्ट्र त थियो नि हिजो। म गणतन्त्रको कुरा गर्दैछु, केपी शर्माले मात्र गणतन्त्रमा भन्दैछु।
आज गणतन्त्रमा पनि ठिक छ, तपाईँले भनेको एकदम जायज कुरा छ, म सहमत छु। हामीले जुन ढङ्गको उचाइबाट सुशासन प्रत्याभूत गर्नु पर्थ्यो, शान्ति समृद्धिको यात्रा र मानकहरू निर्माण गर्न सक्नु पर्थ्यो, त्यो हामीले नसकेको यथार्थ हो। नभई नभएको पनि होइन। तर आज राजा पूर्व राजा भन्नुहोस् अथवा राजा ज्ञानेन्द्र शाहले सडकमै वैचारिक मन्तव्य मार्फत त उहाँले विगतदेखि नै आफ्नो भूमिका खोजिरहेको र अहिले त फिल्डमै आएर उहाँले कमान्ड सम्हालेको देखियो, मेरै आँखाले देख्यो फिल्डमा त राजा ज्ञानेन्द्र फिल्डमै उत्रेर चाहिँ जनताका साथ हिँडेको कुरा।
के गल्ती गर्नुभयो उहाँले? के गल्ती गर्नु भएको छ?
अब यो कुरा के यो राजनीतिक समस्या हो, हामीले यसलाई विषयान्तर गरेर मात्रै हुँदैन। हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका मधेसवादी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरू छन् त्यहाँ स्वतन्त्र मन राख्ने कुरा पनि किन होस्। राजा ज्ञानेन्द्रले उठाएका मुद्दाहरूको बारेमा निषेध गरेर होइन, उनीसँग संवाद गरेर हल गर्न पनि सकिन्छ। किनभने यो त हाम्रो त वसुधैव कुटुम्बकमको समाज हो। हेर्नुहोस्, यो अयम निज परिवर्ती गणन लघुचेत साम उदार चरिता नातो वसुधैव, यो तेरो मेरो भने त ऊ निज मान्छेको कुरो मात्रै। उदार हृदयको निम्ति सारा संसार एउटै परिवार भन्ने मान्छे, समाज संस्कृति सभ्यता भएको समाजले ज्ञानेन्द्रलाई पूर्व राजालाई नेपाल निर्माणको लेगेसीलाई अपमान गर्ने पूर्व राष्ट्र प्रमुखै हो, उहाँलाई अपमान गर्ने कुरो पनि छैन, हाम्रो सम्मानै छ उहाँलाई। अब गणतन्त्र उहाँहरूले पनि घोषणा गरेको र गणतन्त्र आइसकेपछि अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजाको भूमिका के भन्दा संविधानमा त व्यवस्था पनि छैन। त्यसले गर्दा अब यो विकृति विसङ्गतिहरूलाई उहाँले पक्रिएर अब दलहरूका विरुद्ध उहाँ अभियानमा हिँड्न खोज्नु गयो भने त्यो पनि अब एउटा खालको किन दल निषेधित राजनीति अबको दुनियाँको माग हो जस्तो त मलाई लाग्दैन। र सार्वभौम सत्ता सम्पन्न जनतामा निहित सार्वभौम सत्ता सम्पन्नताभित्रै हिजो राजा पनि अटाएका थिए। गणतन्त्र भनेको त्यही त हो,
तर जनताले के खोजेका भने तपाईँले ब्रिटिसको कुरा गर्नु, ब्रिटिसमा अहिले पनि संविधान छैन, लिखित संविधान छैन नि ब्रिटिसमा, तर देश चलिरहेछ। जनताले पनि के खोजेका भने पार्टी हुन् नहुन्, राजा होस् नहोस्, देशमा सुशासन होस्, बदमास नेताहरूलाई, बदमास गर्ने मान्छेहरूलाई चाहिँ जेलको कटरा होस् भनेका हो नि त।
पर्यो त्यति कुरा हो। अनि गर्नु पर्यो। अब यो जनताले चिनेका पनि छन्, कानुनले मात्रै कारवाही गर्दैन के।
पार्टी हुनुपर्छ भन्ने कुरा होइन नि, सुशासन होस् भन्ने हो आम जनताको। तपाईँहरूसँग वाक्क भएर जनताले पूर्व राजाको नाम लिएका हुन्, यो त सत्य हो नि। कैयौँ जनताले, सबैले नभनौँ,
हामीसँग यो व्यवस्था अथवा लोकतन्त्रप्रति वाक्का भएर होइन, केही सुशासनका प्रति तपाईँले भन्नुभयो जस्तै राष्ट्रियताको सबैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रले त राष्ट्रियतालाई पनि त नोक्सान पुर्याउने।
के भएर हो त त्यसो?
जस्तै अन्तरिम संविधानको आउँदा त 50-60 लाख इन्डियनहरूलाई नागरिकता बाँडियो।
भर्खरको पार्टी त चाहिँ कैयौँ कानुन जोड्यो भने
गणतन्त्रले त राष्ट्रियता बलियो र हिजोको भन्दा समृद्ध बनाउनु पर्ने हो, त्यो साँचो कुरा हो। सिद्धान्त त म गणतन्त्रवादी नै हो र गणतन्त्र भनेको आज भने सनातन, वैदिक सनातनको मर्म पनि हो गणतन्त्र। त्यस वैदिक सनातनको गणतन्त्रभित्रै नै हिजो राजाहरू थिए। हेर्नुहोस्, यो राजतन्त्र छुट्टै विषय होइन, जिम्मेवारीको सवाल कुरो हो, जिम्मेवारी विन्यासको कुरा हुन्। हिजो इतिहासको भूमिकाले समाज राज्य निर्माणको प्रक्रियामा ऐतिहासिक भौतिकवादी चेतनाका आधारमा मूल्याङ्कन गर्दा हिजोका कबिलाई युगहरूमा राज्यहरू एकीकरण गरेर सामान्य राज्यहरू निर्माण गर्ने प्रक्रियामा हिजोका राजा महाराजाहरूले खेलेको ऐतिहासिक भूमिका सम्मानयोग्य छ र त्यसका आधारमा लामो समय त्यो संस्थाले नेतृत्व पनि गर्यो र पछिल्लो समय 62-63 पछि ज्ञानेन्द्रलाई दल सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि उहाँ भूमिका विहीन हुनुभयो र उहाँ पूर्व राजा भन्छन्, पूर्व राजा भने पनि राजा भने पनि उहाँ अहिले राज्यको निकायमा राज्य प्रमुख होइन। अब उहाँले यही दलहरूका बिचका कमजोरीलाई समातेर मात्रै उहाँले चाहेको अभिष्ट पुरा हुने भन्ने कुरो पनि होइन। ठिक छ, राजा आउने वा नआउने कुरा, राजा राख्ने वा नराख्ने भन्ने कुरा यो भूराजनीतिसँग जोडिएको विषय पनि हो।
राजाको एउटा कुरा हो, राजाको एउटा कुरा होला। तपाईँलाई 25 गतिको चाहिँ घटनाक्रम जोडौँ, भलै नेताहरूले चाहिँ त्यो सामान्य भिड थियो भनेर चाहिँ व्याख्या गरिरहेका छन्। त्यो समाचार विश्व समुदायले पनि त्यसलाई चाहिँ पक्रिएको छ। नेपालको नेताले सामान्य माने, त्यो अर्को पाटो होला। राजाले बोलाएको पनि त्यो खासै भिड हेर्नु भने एउटै झन्डा थियो, नेपालको झन्डा थियो, त्यसमा चाहिँ नि कैयौँ मान्छेहरू चाहिँ नि अघि तपाईँले भने सनातन लगायत केही व्यक्तिहरू चाहिँ सनातनी हिसाबले पनि त्यहाँ हिँडेका थिए, हेर्दाखेरि झन्डा लगायत नेपालको झन्डा थियो। त्यो खालको भिड कसैले पनि सोचेको यति मान्छेहरू चाहिँ सडकमा ओर्लेनन् र नारा त्यो होला कि राजा हो देश बचाऊ भन्ने,
अनि यो पछिल्लो समय नेपालको
त्यो राजाले बोलाएको थियो त्यो भिड।
ओमकार परिवारमाथि जुन ढङ्गको धर्मनिरपेक्षताको आवरणमा एट्याक भएर चाहिँ लाखौँ चर्चहरू निर्माण भयो नेपालमा युएसएडको पैसामा। त्यसले गर्दा नेपालको मौलिक कला साहित्य संस्कृति धर्ममाथि एट्याक भएर त्यो पुराना यहाँका रैथाने धर्ममाथि एट्याक चाहिँ किराँततिर पूर्वतिर हेर्नुहोस् न, किराँत धर्म सभ्यतालाई मास्न क्रिस्चियनहरू गाउँ गाउँ चर्च, काठमाडौँ त्यस्तै पूर्वतिर जतासुकै भइसकेपछि अब यो गणतन्त्रमा त यो त धर्मनिरपेक्षताको खोलबाट त मुलुक क्रिस्चियन राष्ट्र बन्ने हो कि त बर्बादै भयो, हाम्रो सभ्यता माइसियो भन्ने एक खाले मान्छेलाई पनि त चिन्ता भयो सभ्यताको रक्षाको सवालमा। अर्कोतर्फ सुशासनको त्यो ढङ्गले कहिले काङ्ग्रेस सरकार छ, कहिले माओवादीको छ, कहिले एमालेको छ, कहिले मध्य एकल सरकार बहुमत सरकार नभने अस्थिर सरकार अस्थिर भयो। अस्थिर भइसकेपछि अस्थिर सरकार भएपछि त्यहाँ लुटतन्त्र मचिन्छ। हेर्नुहोस्, कमाउन दुई वा दुईभन्दा बढी दल मिलाउनु पर्ने, सानातिना चाहिँ भुरी टाकुरे पार्टीहरूलाई मिलाएर सरकार बार्गेनिङ गर्न पर्ने, सत्ताको च्याके थापेका छन्। हेर्नुहोस्, सरकारमा ल नपरो मन्त्री एउटा सामान्य पियन हुनुको लागि योग्यता नभएको मान्छे मन्त्री भएको छ। हेर्नुहोस्, अनि मन्त्री भएपछि कमाउने हो भनेको छ, कमाइरहेछ, लुटिरहेछ जनताले बुझाएको करमा। त्यो कारणले देखियो न यो ट्रान्सपेरेन्सी इन्टरनेसनल लगायत दिएको देखियो। र यो विकृतिलाई चाहिँ हामीले सही ढङ्गले हल गर्न नसकेको कारणले गर्दाखेरि यो निर्वाचन प्रणालीको कारणले पनि यस्तो गराउन पुग्यो कि जस्तो लाग्छ। तर जे होस्, कमजोरी भयो, कमजोरीमा खेलेर मात्रै पूर्व राजा ज्ञानेन्द्रले फेरि आफ्नो पुनः सत्ता स्थापित गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
फेरि तपाईँले त्यही शब्द हो,
तर राजा ज्ञानेन्द्रले उठाएका केही मुद्दाहरू उहाँले पनि स्पष्ट रूपमा राष्ट्रिय एजेन्डा सार्वजनिक गर्नुभएको छैन।
पूर्व राजाले खेलेका हुन् कि जनताहरूले चाहिँ नि वर्तमान नेताप्रति विश्वास गर्न सकेन, कारण यहाँ खोज्नुपर्ने होइन।
अनि ठिक छ, अब हिजो राजा उहाँले त चलाएको उहाँकै भएकै बेलामा पत्रकार सम्मेलन गरेर बोल्ने कोही भएन भनेर उहाँले छोडेर गएको होइन।
यो सुन्नुहोस् है, प्रचण्डको कुरा गरौँ।
भूराजनीतिको चपेटामा गणतन्त्र आयो हो।
प्रचण्डमाथि थोरै प्रश्न गरौँ। प्रचण्डमाथि चाहिँ नि सेरा दरबार काण्ड जोडेको छ अहिले, सुन्नुभएको छ नि, माओवादीसँग जोडिन्छ नि सेरा दरबार काण्ड। यो यस्ता काण्डहरू नआइदिएको भए, उहाँ चाहिँ शारदा अधिकारीको घरमा चाहिँ नबस्दिएको भए, कैयौँ काण्ड उहाँमाथि नलागिदिएको भए पूर्व राजाको कोही नाम लिन्थ्यो त भन्नु खोजेको कि।
ठिक हो, यो माओवादीको कारणले त धेरै विकृति विसङ्गति धेरै आयो। मलाई एकदम म यसमा सहमत छु। दलले गरेका राम्रा कामको नि सम्मान गरौँ, नराम्रा कामको निर्ममतापूर्वक समीक्षा गरौँ भन्ने पक्षमै छु म। मैले निरपेक्ष र ध्वंसात्मक आलोचना मैले कसैलाई पनि गर्दिनँ, चाहे पूर्व राजा भन्नुहोस् चाहे वर्तमान राजनीतिक पार्टीका नेतालाई गर्दिनँ, म रचनात्मक आलोचना।
देउबाको आलिशान बङ्गला तपाईँलाई थाहा छ होला,
अब पूर्व राजा ज्ञानेन्द्रले पनि के बुझ्नुपर्छ भने ठिक छ, उहाँले पनि अब मलाई साथ देऊ भनेर जनतालाई जुन ओपन गरेर आह्वान गरेर उहाँले चाहिँ एउटा चाहिँ अभियानै चलाउनु भएको छ होइन। अब यो मुद्दा हिजो राजाका वक्तव्यहरू, हिजोका राजाका भ्रमण सांस्कृतिक थिए, अब चाहिँ 25 गतेदेखि यो सांस्कृतिक रहेन, यो राजनीतिकमा आयो। अब वारपारमै आयो कि राज संस्था पक्षधर गणतन्त्र आइसक्यो।
उत्रिसके, कैयौँ मान्छेहरू उत्रिसके, दुर्गा प्रसाई सडकमा आइसके, वारपारै गर्नुपर्छ भने आइसके,
अब यसलाई हामीले अनि दुर्गाको कुरो मात्रै होइन, यहाँ दलभित्रै काङ्ग्रेस एमाले माओवादीभित्रै राजाका मान्छे पनि छन्, माथि नै तहमा छन् होइन।
बोल्नु थालिसके,
पूर्व पश्चिम राजा पोखरा जाँदा झापा जाँदाखेरि भेटेका शीर्ष नेताका नाम त यहाँ सार्वजनिक किन गर्ने? तिनै पार्टीका शीर्ष नेताहरू गएर भेटे, शीर्ष तहका नेताहरू भेटेर गएर भेटेका छन् होइन।
त्यो त किन भोग्दैछन् त्यसो भए?
त्यो किन भेटे त? अब मै माग्ने ढुङ्ग्रो लुकानी गर्न पऱ्यो। यो मुलुक बचाउने बनाउने हो भने विकृति विसङ्गतिबाट उन्मुक्त हुने सबै अटाउने खालको राजनीतिक प्रणालीको पक्षमा जानको निम्ति हामी यहाँ निरपेक्ष अथवा निषेधात्मक हुनु जरुर छैन। अब राजाले पनि आफ्ना कुरा खुला गरौँ, एजेन्डामा खुला गरौँ, एजेन्डामा त आएन नि। भ्रमणमा हिँड्ने बेला भिड देखाएर मात्रै त्यो भिडले मात्रै राष्ट्र पुनर्स्थापित गर्दैन। यहाँ त भूराजनीतिसँग जोडिएको छ। चिनको र भारतको साथ सहयोग र सदाशयता बिना अथवा राजनीतिक दलहरूको बिचको सदाशयता बिना त एक्कासी के त सैनिक कु गरेरै राष्ट्र संस्था पुनर्स्थापित गर्ने हिम्मत राख्न पर्यो के दलको सहमतिमा गर्नु पर्यो?
तपाईँहरू त यति तरङ्गित हुनुभयो कि एउटा चाहिँ योगीनाथको चाहिँ एउटा तस्बिर थियो, त्यसलाई चाहिँ तपाईँहरूले ठुलो इस्यु बनाउनु भयो, घुसपेट भयो, एउटा कुन व्यक्तिले लगेको थियो,
म त्यो पक्ष त्यो फोटो देखेर मैले आलोचना गर्दिनँ। हामीले पनि मार्क्स र एङ्गल्सका फोटोहरू माओका फोटो राखेर जुलुस गरेकै छौँ।
सदनमा हङ्गामा भयो त।
हामीले मार्क्सवादी विचार राखेन, कम्युनिस्ट आन्दोलन काङ्ग्रेसले पनि तपाईँको नेहरूका फोटाहरू राखेर अझै गान्धीका फोटो राखेर हिँड्थ्यो, हिँडेकै हो।
तपाईँहरू गर्दाखेरि नहुने एउटा फोटो राख्दाखेरि यति तरङ्गित हुन्छ नि राज।
त्यो पोलिटिकल कुरा हो। हजुर, यो योगीको म त आपत्ति, योगीका फोटाहरू राखेर त्यो आध्यात्मिक चाहिँ बाल सन्त चाहिँ ब्रह्मचर्य परचर्य ग्रहण गरेको योगीको फोटो राख्दै यहाँ बिग्रेको भन्ने केही होइन। यो एक्लै अर्कालाई हान्नलाई न्यु भयो, यो सामान्य कुरा। अब यसो अब हामी सहीमा अब सदनमा त दिनदिनै अरू विषय जनता मुद्दा छैन, राजाका विषयमा मात्रै बहस चलाए त्यहाँका सांसदहरूले, राजाकै मुद्दा ल्याएन काङ्ग्रेसकाले पनि, एमाले माओवादी अरू विषय त हराइसक्यो।
सदनमा बहस भयो भन्नु, सदनमै बहस भयो यो विषयमा। सहकारी हरायो, अर्को हरायो,
हेर्नुहोस्, अब त्यहाँ गाली गरे पनि एजेन्डा पर कहिले के हुन्छ भने तपाईँको लक्ष्मण खड्का मोडलमा राजनीति संसदमा प्रवेश गर्नु।
अब 25 करोडमा आएको छ, अब 25 करोडमा आयो सदन।
त्यस कारणले यो मोडलको राजनीति गर्नु हुँदैन। हामी अब खुला पारदर्शी भएर पूर्व राजाको के हो स्पष्ट भन्नु उहाँले भन्नुपर्छ। मेरो त उहाँलाई सम्मान छ, म त व्यक्तिगत रूपमा त पूर्व प्रमुख राष्ट्र प्रमुखको अपमान गर्दिनँ, एजेन्डा त उहाँले पनि सार्वजनिक गर्नु आएन नि
उहाँले प्रश्न के बोल्नु भएको छ भने, मैले 2063 सालमा छोड्दाखेरि यदि देशलाई भलो हुन्छ भने, निकास हुन्छ भने, सुशासनमा देश अगाडि बढ्छ, क्रान्ति हुन्छ भने, जनता साँच्चीकै माथि उठ्छन् भने, नेताहरू साधकी बन्छन् र नेताहरूले चाहिँ साधक भएर चाहिँ देश चलाउँछन् भने, सबै प्रदीप गिरी बन्छन् भने, कृष्णप्रसाद भट्टराई बन्छन् भने, ल ठिकै छ त, म किन यो देशमा बसिरहेको, तपाईँहरू म यो देशभित्रै बस्छु, तपाईँहरू चलाउँछु भनेर चाहिँ छोडेको।
हो।
तर आज दिन प्रतिदिन देशप्रति आक्षेप लाग्न थाले, राष्ट्रियता कमजोर भयो, जनताले चाहेको खण्डमा म पनि तयार छु है भन्नु खोज्छ।
ठिक छ, अब यो मैले अघि नै भने यो राजनीतिक मुद्दा हो।
स्वाभाविक बाटो होइन, यो के अर्को बाटो हो त?
राजनीतिक मुद्दा भने बेलैमा यसलाई हामीले सल्टाउनुपर्छ। भोलि हिजोको ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई दलाई लामा बनाउन हुँदैन। यो कुरामा राजनीतिक पार्टीहरूले सत्तापक्ष प्रतिपक्षले बेलैमा सोच्नु होला भन्ने म सुझाव दिन चाहन्छु तपाईँ मार्फत, यो मिडिया मार्फत। किनभने हिजो तिब्बतको दलाई लामालाई अमेरिकन योजनामा भारतमा लगेर राखेपछि चिनलाई अहिले पनि टाउको दुखेपछि कत्रो आयो फेरि तिब्बतको मुभमेन्ट हेर्नुहोस् त, यही पनि नेपालमा चाहिँ आगो लाउने गर्ने जसले हैरान टाउको दुखेको विषय छ नि। त्यस कारणले दलाई लामा बनाउनबाट रोक्नुपर्छ राजा ज्ञानेन्द्रलाई। उहाँ त अहिलेसम्म यहीँ बस्नु भएको छ भने उहाँको के हो त भन्ने कुरा चाहिँ सदासदापूर्वक सोध्न के बिग्रिन्छ र? सम्म त उहाँलाई चाहिँ पूर्व राष्ट्रप्रमुखको सुविधा पाउनु आएन, उहाँलाई दिए पनि भयो। अथवा उहाँको कुरो के हो त, राजनीतिक कुरा हो भने, भूमिकाको खोजी हो भने के हो त कुरो?
पूर्व राजाले मागेको होइन।
हिजो राजाले दलहरूसँग संवाद गर्न हिजो त गरेको त 62-63 राजाले गर्न हुने, दलले ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रसँग गर्न हुने भन्ने कुरो त गरे हुन्छ के? यहाँ विवादहरूलाई चाहिँ तपाईँको बल्झाउँदै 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 लगेर सिक्किमको एउटा नयाँ संस्करण लाने षड्यन्त्र वल्लभभाइ पटेल डक्ट्रिन पनि नेपालमा हुनसक्छ।
तपाईँले के प्रश्न पार्नु भने तपाईँले दलाई लामाको कुरा गर्नुभयो, दलाई लामाको कुरा गर्नुभयो, तपाईँले फ्रान्सको पनि कुरा छ, यही कुरामा उठ्छ विषय, पटक पटक विषय उठ्छ, फ्रान्समा पनि राजाको चाहिँ माग्ने मान्छेहरू छन् भने यी दुईटै दृश्य फरक छन्।
त्यस कारणले गर्दाखेरि यो कुरा दलहरूले ख्याल गर्नु पर्यो
फेरि थोरै प्रश्न पारौँ है, चिनमा चाहिँ नि एक खालको विकास तीव्र भएर त कसैले दलाई लामाको महसुस गरेन, हाम्रो देशमा चाहिँ नि विकास नभएर चाहिँ महसुस भयो नि त्यो कुरा त जनताले महसुस कहाँनिर गरेका भने आज केपी शर्मा ओलीमाथि चाहिँ निकै प्रशंसा भइदिएको भए, प्रचण्डमाथि चाहिँ सबै विश्वास गर्ने भइदिएको भए, जनता चाहिँ निकै नै खुसी भएको भए, पूर्वजाले त्यो काम गरे भए तपाईँले भनेको कुरा पनि काहीँ दलाई लामा बन्छन् कि होला, त्यो आघात हुन्छ होला भन्ने कुरा थियो।
होइन? ठिक हो, बिर्सिन्थे मान्छेले, बिर्सिएका पनि थिए।
तर आज खनिया त नेपाली जनता त पूर्वजाप्रति होइनन् नि।
अब यो राजनीतिक मुद्दा भनौँ, यो मुद्दालाई बेलैमा सरकारले सल्टाउनुपर्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने
आज खतरा केपी शर्मा ओलीलाई होइन, प्रचण्डलाई होइन, माधव नेपाललाई होइन,
सबैलाई छ, सबैलाई छ। अब यो मुख्य कुरा के हो भने अब यो यसो उहाँ अब पुनर्स्थापित हुने वा नहुने भन्ने कुरा यहाँका दलले, हाम्रा दलले, हामीले मात्रै चाहेर पनि हुने स्थिति छैन।
उहाँले राम्रो काम गर्यो त भन्नु खोजे। त्यो जनताको काम हो, जनताले के गर्छ भने जनताको पाटो हो।
एउटा जनताको आँधी बेरी ऊर्जा आयो भने त्यो खालको अब एउटा पाटो बन्ला, त्यतिले मात्रै हुँदैन।
राजा आयो भने पनि राम्रो काम गर्न राजालाई थियो।
यदि चीन र भारतको सदाशयता भएन भने नेपालको अहिले नेपाल थर्ड वर्ल्ड यहाँ केही पनि छैन। यहाँ ठुला गफ गरेर कार्यकर्तालाई दमन गरे जस्तो नेताहरूले यहाँ नसोध्नु होला। म त भूराजनीतिको अध्ययन गर्ने मान्छे हो, नेपाल चीन भारत विश्वको पोलिटिक्सको बारेमा आधारभूत ज्ञान भएको मान्छे हो।
त्यसो भए के हुन्छ अब तपाईँले प्रश्न पार्नु, अबको अवस्था के हो त?
त्यही नेपालको अबको पोलिटिक्सको कुरा हिजो 62-63मा पनि, 62-63मा भन्नुहोस्, 46 सालमा भन्नुहोस्, 7 सालमा भन्नुहोस्, अथवा 1816को मार्च 4मै भन्नुहोस्, त्यति बेलादेखि अहिलेसम्मै भूराजनीतिक प्रभावबाट नेपालको राजनीति परिवर्तन अथवा यहाँको टेको टेकेर आएको यथार्थ हो।
त्यसो थोरै प्रश्न पार्नु, त्यसो प्रश्न पार्नु होला। अहिलेको भूराजी तपाईँ प्रश्न पार्नु होला। केही समय अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ भुटान जाँदाखेरि उनलाई चाहिँ राजकीय सम्मान दिइयो भन्ने चाहिँ समाचारै आयो बाहिर।
आयो
त्यसको रक्षा मन्त्रालय कसले हेर्छ? भारतले हेर्छ। यता कता भारतको प्रभाव चाहिँ भुटानमा देखिन्छ हेर्दाखेरि। र पछिल्लो एक महिनासम्म पनि भारतमै चाहिँ बिताएर भन्ने पनि राजाको चाहिँ नि भ्रमण भयो भन्ने पनि संवाद बाहिरिएको छ। यही समयमा अहिले हेर्ने हो भने भू राजनीतिमा कति प्रभाव पर्छ तपाईँले प्रश्न पार्नु होला।
पार्छ पार्छ
हाम्रा प्रधानमन्त्रीलाई अहिलेसम्म चाहिँ निम्त आएको छैन। लगायतका यी घटनाक्रम र पछिल्लो यो परराष्ट्र मन्त्रीको भारत भ्रमण लगायतमा पनि विभिन्न आशंका गरिँदैछ हेर्दाखेरि र देशमा यो भइरहेका घटनाक्रम र भारतका चाहिँ कैयौँ सञ्चार माध्यमले चाहिँ नेपालको भू राजनीतिलाई चाहिँ उठाइरहेका मुद्दाहरू घटनाक्रम हेर्दाखेरि अबको देश कतातिर जाँदैछ?
छ।
निकासतिर जाँदैछ, द्वन्द्वमा जाँदैछ?
त्यही असाध्यै सङ्गीन अवस्थामा छ मुलुक।
कसरी हामीले यसबाट निकास निकाल्ने,
मुलुकको भूराजनीति असाध्यै जटिल भूराजनीतिक जटिलता भएको अवस्थामा को मुलुक हो यो, होइन।
निकास कसरी निकाल्ने?
अब यो छिमेकी चीन र भारतलाई सन्तुलनमा राखेर नयाँ ढङ्गको कोर्स करेक्सनको सवालमा हामी जिम्मेवार भएनौँ भने थप अशान्त बढ्ने स्थिति छ। यहाँ मैले अघि नै जोडेको थिएँ नि, दलाई लामा भन्न खोजेको के भने दलाई लामा मार्फत त्यहाँ विद्रोह गरिरहेको के युरोपियन इन्डियनहरू मिलेर। त्यस्तै भोलि ज्ञानेन्द्रलाई चाहिँ कतै दिल्लीतिर अथवा कतै इन्डियातिर अथवा कतै तिब्बततिर चिनतिर लगेर राखेर यहाँ द्वन्द्व भयो भने त्यसको जिम्मा कसले लिने? र त्यसैले भूमिका सबैले पाउन् यो मुलुकको उज्जवल भविष्यको निम्ति भन्ने कोणको सकारात्मक कुराबाट मैले गर्न खोजेको हो।
समझदारी गर्नु पर्यो,
त्यस कारणले अब यहाँ राज संस्था आउने वा यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउने सवालमा चीन र भारतको सकारात्मक चासो र सम्बोधन, उनीहरूको सकारात्मक चासो र सम्बोधनलाई सम्बोधन नगरिकन सम्भव छैन। यहाँ जतिसुकै कुरा पूर्ति लाए पनि यहाँ अहिले अर्थ मन्त्रालयले राजस्वले खर्च टार्न पनि नसक्ने स्थिति भयो भने अर्थमन्त्रीले साबित गरेको कुराबाट सबै पुष्टि हुन्छ। ए राष्ट्रिय पुँजीको विकास छैन, राष्ट्रिय उत्पादनतिर जोड छैन, अनि राष्ट्रियता कमजोर बनिरहेको छ होइन। यहाँ निराशा सरकारमा कहिले को जाँदा को गएको लुटतन्त्र टाइपको चाहिँ मचिरहेको छ। सरकारले गरौँ ओलीले गर्नु खोजे पनि दिइन्न, कहाँले खुट्टा तान्छ होइन, माओवादीले खुट्टा तान्छ।
त्यसो निकास के त? अन्तिममा निकास के? निकास के?
त्यही यो अवस्था अब निकास के हो भन्नु चाहिँ गल्ती कमजोरी जहाँबाट भएको छ त्यहीँबाट सच्चिनुको निम्ति लाज मान्नुहुन्न, स्वीकार्नु पऱ्यो।
कहाँनिर पस्टिनु पर्यो, स्वीकार्नु पर्यो आफूले।
किन यति नै हो अहिलेको राष्ट्रिय राजनीति।
हस्, मैले यहीँ टुङ्गेँ।
अब यो भूराजनीतिक जटिलतालाई राजनीतिक दलहरूले, सरकारले प्रति सबै मिल, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबै भएका मान्छेहरू एक ठाउँ आम र उषाकालीन इतिहास भएको मानव सभ्यताको केन्द्र नेपाललाई को हिमवत खण्ड शब्दलाई पुनर्जागरण गर्नु निम्ति सबै मतहरूलाई सही सम्बोधन, सकारात्मक मतहरूलाई सम्बोधन गरेर अगाडि जानुको विकल्प छैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
अवसरको लागि धन्यवाद।
दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि वर्तमान अवस्था र वर्तमान नेताहरू चाहिँ गरेको काम कारवाहीमा चाहिँ संवाद गऱ्यौँ र अहिले देश यताकता चाहिँ नि मुठभेडतर्फ हो कि भन्ने खालको आभास हुन थालेको छ। द्वन्द्वात्मक अवस्थामा नेपाल छ भन्ने बहस हुन थालेको छ। कतिपटक नेपाललाई चाहिँ द्वन्द्वात्मक अवस्थामा पुर्याउँछ, यो कुरामा हामी समीक्षित हुनुपर्छ। समस्या कहाँनिर हो त्यहीँबाट चाहिँ नि अगाडि बढ्नुपर्छ र गल्ती कमजोरी हामी सबैले स्वीकार्नुपर्छ। देशको आर्थिक पाटोलाई सबल बनाएर सुशासनको पाटोलाई मजबुत बनाउँदै देश क्रान्तिको बाटोमा जानुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।